ल सम्पूर्ण साथीहरू नमस्ते। अब हामी सुरु गर्छौँ। आजको क्वेसन थियो यो फोर्थ पेपरको सेवा सम्बन्धी विषय को हाम्रो चाहिँ यो प्रश्न रहेको छ। अनि यसमा चाहिँ आज हामीले सरसरी फिडब्याक गर्नेछौँ। यसका दुई तिनवटा प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, यसलाई हजुरहरूले ख्याल गर्नुहोला। अरू प्रश्नहरू भनेको चाहिँ प्र्याक्टिसको लागि रहेको छ है त। ल मैले यतापट्टि हजुरहरूको एकछिन च्याटलाई लिन्न, त्यस पछाडि केही प्रश्नहरू भएदेखि हजुरहरूले सोध्दै पनि जाने है त, त्यहाँनिर भन्दै जानु होला, मैले उत्तरहरू चाहिँ त्यहाँनिर प्रस्तुत गर्दै जान्छु। अब यो नमुना चाहिँ अभ्यास हो होइन, तपाईँहरूले लेखेर आउनु होला। लेख्नुभयो भनेदेखि एकदमै सहज हुन्छ बुझ्नलाई, लेखेको छैन भनेदेखि चाहिँ बुझिँदैन केही पनि होइन। लेखेपछि चाहिँ आफूले कहाँ कहाँ कठिनाइ भयो, कहाँ कहाँ कस्तो कस्तो उत्तर लेखियो अरे भन्ने कुराहरू सबै थाहा हुन्छ। अब आजको प्रश्नको पहिलो प्रश्नमा जाउँ। आजको हाम्रो यो खाता सूचीको विषयलाई चाहिँ मैले अन्तिममा कुराकानी गर्छु, किनभने तपाईँहरूलाई बुझाउनुपर्छ यो खाता सूची होइन, बुझ्नुहुन्न। बाँकी चाहिँ क्वेसनहरू मैले सरसरी भन्दै जान्छु है त। यो चार्ट्स अफ अकाउन्ट चाहिँ होइन मैले भन्दै जान्छु। ल अब हेर्नु न, निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन किन गरिन्छ भनेको चाहिँ हाम्रो कामको मूल्याङ्कन किन गरेको भन्दाखेरिमा कति काम गरेछ भनेर थाहा पाउनको लागि होइन, कार्य सम्पादनको अवस्था थाहा पाउन, साथै केही सुधार गर्नुपर्ने छ भनेदेखि कार्य सम्पादनमा चाहिँ सुधारहरू ल्याउनको लागि कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। साथै राम्रो काम गर्ने कर्मचारीलाई के गर्ने, पुरस्कृत गर्ने, नराम्रो काम गर्ने कर्मचारीलाई के गर्ने, दण्डित गर्ने होइन, त्यो गर्नको लागि पनि कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। प्रचलित निजामति सेवा ऐन तथा नियमावलीमा तोके बमोजिम कार्य सम्पादन मूल्याङ्कन प्रणालीसँग सम्बन्धित व्यवस्थाको विद्यमान कार्यान्वयनको अवस्थासँग मूल्याङ्कन गर्नुहोस् भनेको छ। यो भनेको हाम्रो चाहिँ कानुनमा के व्यवस्था छ होइन, ऐन नियमावलीहरूमा के व्यवस्था छ अनि त्यसको अहिलेको कार्यान्वयनको अवस्था कस्तो छ, दुईटा मूल्याङ्कन गर्नु पर्यो है त। यो कार्य सम्पादनसँग सम्बन्धित प्रश्न भयो। कार्य सम्पादन मूल्याङ्कनलाई हामी पर्फर्मेन्स अप्राइजल भन्छौँ। यो भनेको चाहिँ तपाईँहरू म्यानेजमेन्ट पढ्नुभएको छ भनेदेखि हामीले म्यानेजमेन्टमा पनि पढेको हो होइन। पर्फर्मेन्स अप्राइजल भनेको आफूले सम्पादन गरेको कार्य चाहिँ आफूभन्दा माथिको मान्छे सामान्यतया उसले मूल्याङ्कन गर्ने होइन, र उसले चाहिँ त्यो मूल्याङ्कन गरिसकेपछि अङ्कहरू प्रदान गर्ने, त्यसलाई हामी कार्य सम्पादन मूल्याङ्कन भन्छौँ। यसले वास्तविक कार्यको अवस्था कस्तो थियो भन्ने कुराको जानकारी प्रदान गर्छ। निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कन भनेको कार्य विवरण सुरुमा दिनुपर्छ, अनि मात्रै कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ। कार्य विवरण नै नदिकन कार्य सम्पादन मूल्याङ्कन हुँदैन। कार्य विवरणमा तोकिएका आफ्ना कामहरू हुन्छन्, ती कामहरू लक्ष्य तोकिएका नतोकिएका आफ्नै प्रयासमा सम्पादन भएका कार्यहरू होइन प्रचलित त्यो फारममा भरेर बुझाउने काम गरिन्छ। अनि त्यहाँबाट अफिसरभन्दा माथि छ छ महिनामा बुझाउनु पर्यो, तल चाहिँ वार्षिक रूपमा बुझाउनु पर्यो होइन, अफिसरसहित छ छ महिनामा। अनि त्यसको सामान्यतया मूल्याङ्कन गर्ने सुपरिवेक्षक, पुनरावलोकनकर्ता, पुनरावलोकन समितिबाट चाहिँ चरणबद्ध रूपमा मूल्याङ्कन गरेर अङ्क प्रदान गर्ने कार्य नै हाम्रो निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कन हो। हाम्रोमा कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ बन्न सकेको छैन। कारण किन भन्दाखेरिमा यसको माइलस्टोनहरू डेभलप गर्न पनि सकेको छैन र यो जुन चाहिँ काम गर्ने र नगर्नेको बिचमा स्पष्ट विभेद हुनुपर्थ्यो त्यो पनि छैन। ल अब निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्नुका कारणहरू, थोरै कार्य सम्पादन मूल्याङ्कनको परिचय दिने, सम्पादित कामहरू लक्ष्य तोकिएका नतोकिएका समेत कार्य विवरणमा उल्लेख भएका सबै कामहरू र आफ्नै पहलमा सम्पादित कार्यहरूको चाहिँ होइन फारममा भरेर कार्य सम्पादन मूल्याङ्कन फारममा कर्मचारीले बुझाउने, सुपरिवेक्षक, पुनरावलोकनकर्ता, पुनरावलोकन समिति मार्फत मूल्याङ्कन हुने कार्य नै के हो त भन्दा कार्य सम्पादन मूल्याङ्कन हो। यो निजामती सेवाभित्रको कार्य सम्पादन मूल्याङ्कन। यसका कारणहरू भनेको चाहिँ कार्य विवरण अनुसार सम्पादित कार्यको अवस्था थाहा पाउन, अर्थात् होइन कार्य विवरणमा लक्ष्य तोकिएका आफ्नै प्रयासमा सम्पादन गरेका लक्ष्यहरू हामीले भरेर बुझाउनुपर्छ। त्यस्तो हुँदाखेरिमा वर्षभरि कति काम भएछ भन्ने कुराहरू थाहा हुन्छ। कर्मचारीलाई जवाफदेही र उत्तरदायी बनाउन, किनभने आफूले के के काम गरेको छ भन्ने कुरा सरोकारवाला समक्ष प्रस्तुत गरेपछि जवाफदेही उत्तरदायित्व भयो। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन अर्को वृद्धि विकासको एउटा आधारको रूपमा पनि रहन्छ, किनभने बढुवामा यसको अङ्क के हुन्छ, जोडिन्छ होइन। कार्य सम्पादनमा सुधार ल्याउने, इन्क्रिमेन्टल रिफर्म भनेको क्रमिक रूपमा सुधार ल्याउन, हिजो गर्दै गरेका गल्तीहरूलाई अब क्रमशः के गर्न, त्रुटिहरू गल्तीहरूको पहिचान गरेर क्रमशः सम्बोधन गर्दै सुधार ल्याउन, बढुवा सरुवा तलब अन्य सुविधाहरूलाई अनुमानयोग्य बनाउन, पर्फर्मेन्स बेस्ड प्रिन्सिपल भन्छौँ नि हामी, कार्य सम्पादनमा आधारित तलब भत्ता हुनु पर्यो भनेपछि धेरै काम गर्नेलाई धेरै दिने, थोरै काम गर्नेलाई थोरै दिने। त्यस्तै दण्ड र पुरस्कार प्रणाली पनि लागू गर्न, काम नगर्ने कर्मचारीहरूलाई चाहिँ नि दण्ड दिने अथवा के गर्ने हो होइन। त्यस्तै अर्को चाहिँ काम गर्ने अझै राम्रो प्रोडक्सन प्रोडक्टिभिटी इन्हान्स गर्ने कर्मचारीलाई चाहिँ के दिनु पर्छ भन्दा पुरस्कारहरू दिनु पर्यो। अनि हाम्रो सार्वजनिक निकायको पनि साख जोगाउने भन्छौँ, यो संस्थागत क्षमताहरू बढाउन, कर्मचारी र व्यवस्थापनबिच सुमधुर मानवीय सम्बन्धको विकास गर्न, होइन, गुड ह्युमन रिलेसन भन्छौँ। जहिले पनि कतिखेर राम्रो सुमधुर सम्बन्ध हुन्छ त भन्दाखेरिमा कर्मचारीको कार्य सम्पादन उच्च होस्, अनि कर्मचारीले पनि होइन संस्थाले चाहने भनेको धेरै उत्पादन र उत्पादकत्व दियोस् कर्मचारीले, कर्मचारीले चाहने भनेको त्यहाँ असल कार्य वातावरण र सेवा सुविधा राम्रो होस् भन्ने नै हो, होइन। अर्को कार्य सम्पादनमा आधारित सुविधाहरूको निर्माण गर्न, अर्थात् मोर वर्क मोर पे भन्छौँ नि हामी, धेरै काम गर्नेलाई धेरै दिने, अथवा पर्फर्मेन्स बेस्ड प्रिन्सिपल भन्छौँ, अर्थात् कार्य सम्पादनको आधारमा चाहिँ पेहरू गर्ने। अनि सार्वजनिक प्रशासनमा नतिजा बढाउन, वार्षिक लक्ष्यहरू प्राप्त गर्न, त्यस्तै right man right place right time कायम गर्न, अर्थात् काम गर्ने कर्मचारीलाई होइन त्यस्तै ठाउँमा प्लेसमेन्ट गर्न, काम नगर्ने कर्मचारीहरूलाई व्यवस्थापन गर्नका लागि पनि यसको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ कार्य सम्पादन मूल्याङ्कनको। अर्को चाहिँ निजामति सेवा ऐन तथा नियमावलीमा कार्य सम्पादन मूल्याङ्कन प्रणालीसँग सम्बन्धित व्यवस्थाको विद्यमान कार्यान्वयन अवस्थासँग मूल्याङ्कन भन्नु भनेपछि हाम्रोमा व्यवस्था के छ भन्नुहुन्छ भने हाम्रोमा जम्मा 40 अङ्क चाहिँ डिभिजन गरेको छ। सुपरीवेक्षकले 25 दिने, पुनरावलोकनकर्ताले 10 दिने, पुनरावलोकन समितिले 5 दिने, 25 10 5 गरेर विभाजन गरिएको छ। अनि त्यही बमोजिम के हुन्छ, अङ्कहरू निर्धारण गरिएको छ, अङ्कहरू प्रदान गरिन्छ, जसमा सुपरिवेक्षकले चाहिँ त्यो मूल्याङ्कन गर्ने जो मान्छे हुन्छ होइन, अलिअलि चिनेको हुन्छ, नत्र धेरै चिनजान हुँदैन हाम्रोमा, होइन। जो कर्मचारी छ उसँग चाहिँ सुपरिवेक्षकको अलिअलि चिनजान हुन्छ, नत्र पुनरावलोकनकर्ता पुनरावलोकन समितिहरूसँग त्यति धेरै चिनजान हुँदैन। कतिपय अवस्थामा त पुनरावलोकनकर्ताले आफूले नभरिकन अर्काले ल्याएर भरिदिएकोमा पनि सिग्नेचर गर्ने गरेको त्यस्तोहरू देखिन्छ। अर्थात् यो जति कानुनी व्यवस्था छ यसको चाहिँ प्रभावकारी यो कार्यान्वयनको अवस्थासँग मेल खाँदैन। जस्तै अङ्कबार निर्धारण भन्छौँ हामीले होइन, 25 10 5 को चाहिँ हाम्रो अङ्कबारहरू निर्धारण गरेको छ, तर यसको कार्यान्वयनको अवस्था हेर्दाखेरिमा कस्तो छ भन्दाखेरिमा मूल्याङ्कनका मापदण्ड सूचकहरू स्पष्ट छैनन्, होइन, जति हुनुपर्थ्यो ती सूचकहरू निर्माण गरेका छैनन्। अनि कतिपय कार्यालयमा त कार्यविवरणै लागू भएको हुँदैन, धेरैतिर कार्यविवरणै नदिने, अनि त्यत्तिकै के हुन्छ त भन्दा मूल्याङ्कन हुन्छ। अनि अर्को भनेको कार्यविवरण सेवा समूह अनुसार फरक फरक बनाउनु पर्यो नि त होइन। जस्तै लेखामा काम गर्नेलाई छुट्टै चाहियो, प्रशासनमा काम गर्नेलाई छुट्टै चाहियो। कतिपय अवस्थामा एउटै कार्यविवरण होइन, सहायक चौथो भनेपछि सबैलाई एउटै कार्यविवरणहरू दिने, त्यस्तो पनि भएन। अर्को रित पुर्याउनका लागि मात्रै के गर्ने, कार्यविवरणहरू बनाउने होइन। अनि सबै सेवाका लागि एकै प्रकृतिको मूल्याङ्कन फारमहरू रहेको र अङ्क प्रदान गर्दा सबैलाई समान दिने अथवा कसैलाई कम दिने अथवा व्यक्तिगत पूर्वाग्रहका आधारमा दिने, यस्तो समस्याहरू देखिएको छ। अर्थात् कानुनमा के छ, अङ्क प्रदान गर्न सक्ने भन्ने व्यवस्था छ, यसको ठिक अभ्यासमा हेर्दाखेरिमा चाहिँ कार्यविवरणै लागू नगर्ने, सूचक माइलस्टोनहरू निर्माण नगर्ने, त्यो पनि वैज्ञानिक नहुने लगायतको छ। अर्धवार्षिक र वार्षिक मूल्याङ्कन भन्छौँ हाम्रोमा होइन। राजपत्राङ्कित निजामती कर्मचारीको चाहिँ अर्धवार्षिक र राजपत्र अनङ्कितको वार्षिक रूपमा मूल्याङ्कन गरिन्छ। त्यो अर्धवार्षिक मूल्याङ्कन प्रभावकारी भएको छैन होइन। त्यो भनेको 6 महिनामा भरेर बुझाउनु पर्थ्यो, त्यो कतिले बुझाउने कतिले नबुझाउने, त्यसको मूल्याङ्कन पनि प्रभावकारी छैन। अनि त्यस पछाडि वार्षिक कार्य सम्पादन मूल्याङ्कन गर्दा अर्धवार्षिक रूपमा भरिएका प्रत्येक कार्य सम्पादन मूल्याङ्कनको समेत आधार लिनुपर्ने, त्यसको कार्यान्वयन पक्ष कमजोर छ। अर्को विभागीय कारवाही भन्न खोजेको कस्तो हो भन्नुहुन्छ भने यत्रो धेरै लेख्न नसके पनि यसलाई सटिकमा लेख्छौँ हामीले। विभागीय कारवाही भनेको हेर्नु त, तोकिएको समयभित्र दर्ता गरेर कार्य सम्पादन मूल्याङ्कन होइन, तोकिएको अवधिभित्र चाहिँ मूल्याङ्कन नगर्ने पदाधिकारीलाई होइन विभागीय कारवाही गर्न सक्ने भन्ने कुरा छ। अब यस्तो यो मूल्याङ्कन गरे पनि नगरे पनि त्यस्तो कारवाही भएको अवस्था देखिँदैन। सूचना प्रकाशन भनेको 7 दिनभित्र होइन, 7 दिनभित्र चाहिँ हेर्नु त, 7 दिनभित्र सूचना प्रकाशन गर्नुपर्छ आफ्नो कार्यालयको सूचना पार्टीमा, तर त्यो सबै सार्वजनिक निकायले सूचना प्रकाशनहरू गरेको पाइँदैन। अङ्कको जानकारी भनेको सम्बन्धित कर्मचारीले आफूले पाएको अङ्कको सम्बन्धमा उसले जानकारी लिनको लागि चाहिँ होइन, जानकारी लिनको लागि उसले चाहिँ माग गर्न सक्छ। तर उजुरी आधारहीन भयो यदि भने होइन, उजुरी आधारहीन भयो भने के हुन्छ, आफ्नै अङ्क काटिन्छ। त्यो भएर कर्मचारीले रिस्क नलिएको पाइन्छ होइन। मूल्याङ्कन जब हुनुपर्थ्यो मूल्याङ्कन समितिले दिएको अङ्कको जानकारी गराइँदैन नि त होइन। त्यो भइसकेपछि त्यस्तो आफ्नो चाहिँ कति आयो अङ्क भनेर हेर्नु पऱ्यो भनेदेखि उजुरी दिनुपर्छ। उजुरी दिँदाखेरिमा उजुरी आधारहीन भयो भने त्यसको चाहिँ काटिन्छ है त। कारण खुलाउनु पर्ने भनेको 95% भन्दा माथि र 75% भन्दा माथि भयो यदि भनेदेखिमा होइन, सरी 95% भन्दा माथि 75% भन्दाखेरिमा तल भयो यदि भनेदेखि त्यसको कारण खुलाउनुपर्छ। कारण खुलाए तापनि कर्मचारीको प्रतिक्रियाहरू संलग्न हुँदैन। के खुलाएको हुन्छ कारण भन्नुहुन्छ भने उत्कृष्ट कार्य सम्पादन गरेको भनेर कारणहरू खुलाएको हुन्छ। उत्कृष्ट कार्य सम्पादन भन्ने बित्तिकै एकदमै राम्रो कार्य सम्पादन गरेको रहेछ भन्ने कुराहरू, होइन, पर्फर्मेन्स अप्राइजल भन्छ। अनि यसमा जस्तै मूल्याङ्कन गर्दा कहिलेकाहीँ एलएचएस आरएचएस भन्छौँ नि हामी। एलएचएस आरएचएस भनेको लिनियन्सी इरर, सिमिल्यारिटी इरर, होइन, त्यस पछाडि हालो इफेक्ट आधारबाट के हुन्छ, प्रभावित हुन्छ। आरएचएस भनेको चाहिँ नि हाम्रो लिनियन्सी इरर, त्यस्तै हर्न इफेक्ट भन्छौँ अर्को हामी, अर्को चाहिँ सुपेरियोरिटी इरर भन्छौँ, होइन। यस्तो इररबाट के हुन्छ त भन्दा गाइडलाइन भएको हुन्छ। जस्तै लिनियन्सी इरर भनेको कस्तो भन्न खोजेको भनेदेखि यहाँनिर तपाईँहरूलाई बुझाउँछु, यो लेख्नलाई एकदम आवश्यक हुन्छ। हामीले यसो मिलाएर पनि लेखिदिने हो यस्तो यस्तो शब्दहरूलाई, होइन, यो कहाँ कहाँ हामीले उ गर्न। लिनियन्सी इरर भनेको चाहिँ कस्तो भन्दा मूल्याङ्कनकर्ता सबै कर्मचारीलाई के गर्छ त भन्दाखेरिमा वास्तविक कार्य सम्पादनभन्दा बढी वा उच्च अङ्क दिन्छ, एकदम उदार हुन्छ कि। लिनियन्सी भनेको उदार भन्न खोजेको, एकदम उदार हुन्छ ऊ। अक्सर विवादहरूबाट यो बच्नका लागि चाहिँ उसले के गर्छ, सबैलाई खुसी पारौँ भनेर मूल्याङ्कनकर्ताहरूलाई के दिन्छ, उच्च अङ्क दिन्छ। यसलाई लिनियन्सी इरर भन्छौँ। सिमिल्यारिटी इरर भनेको यो सेन्ट्रल टेन्डेन्सी पनि भन्छौँ हामी, समानताको त्रुटि भन्छ यसले। भनेको उस्तै उस्तै अङ्क दिने, कसैलाई राम्रो पनि नभन्ने, नराम्रो पनि नभन्ने, सबैलाई के गर्ने, एभरेज दिने, होइन। 90 हो भने 90, 100 हो भने 100। अर्को लो एप्राइजल मोटिभेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि निर्णयकर्ता अथवा मूल्याङ्कनकर्तामा चाहिँ ध्यान दिएर सुन्नु होला, यो लेख्न मिल्छ है। यो भनेको अरूलाई किन अङ्क दिने, होइन, अरूलाई किन अङ्क दिने भन्ने त्यो पूर्वाग्रह रहन्छ। अर्को चाहिँ स्टेरियोटाइपिङ भनेको चाहिँ कुनै खास समुदायहरूलाई अथवा जातलाई अथवा लिङ्गलाई पहिले नै धारणा दिएर के गर्ने त भन्दा मूल्याङ्कन गर्ने। यो औपचारिकतामा मात्रै सीमित हुने होइन। जस्तो महिलालाई अङ्क नदिने, उनीहरू कम काम गर्छन् भन्ने, अथवा महिला नै भएको कारणबाट अङ्क दिने, होइन। अनि रिसेन्सी इरर भनेको चाहिँ तत्कालको कामबाट के हुने त भन्दाखेरिमा प्रभावित भएर के गर्ने, अङ्कहरू। तत्कालको कामबाट भनेको जस्तो वर्षभरि काम नगर्ने अनि अन्तिममा कतिखेर काम गर्ने भन्दाखेरिमा जेठतिर एकदम मजाले काम गर्ने, जेठ र असार काम गर्ने, अनि ओहो कति राम्रो काम गर्ने भनेर तत्कालको कामबाट, होइन। अर्को सुपरियोरिटी इरर अथवा यसलाई कन्ट्रास्ट इफेक्ट पनि भन्छौँ हामीले। यो चाहिँ भनेको चाहिँ आफूभन्दा अरू जान्ने छन् र, होइन, आफूभन्दा अरू जान्ने छन् र भन्ने कि मभन्दा अरू योग्य छन् र, मभन्दा अरू जान्ने छन् र भन्ने यसलाई देखिने। जस्तै म त यो मूल्याङ्कनकर्ता हुँ, होइन, अरू जान्ने छन् त भन्ने। अर्को हालो इफेक्ट भन्छौँ, एउटा पक्षले राम्रो गर्दाखेरि सबै पक्षलाई राम्रो दिने। जस्तै लेखा अधिकृतले राम्रो पर्फर्मेन्स दिनुभयो भने लेखाको कर्मचारी सबैलाई के गर्ने, राम्रो दिने। हर्न इफेक्ट भनेको एउटा पक्षले नराम्रो गर्दा सबै पक्षलाई नराम्रो देख्ने, होइन। यो इफेक्टहरू चाहिँ देखिएको छ। अनि पुवर वर्क कल्चर भनेको भर्नका लागि मात्रै काज समूह भरिदिने, होइन, अन्तिम अन्तिमतिर ख्यास ख्यास पारेर लगेर ठ्याक्कसँगले बुझाइदिने। यी काज समूहका के भए, समस्याहरू पनि भए त। यो लिनियन्सी इरर, होइन, similarity error, low appraisal motivation, stereotyping भन्छौँ, औपचारिकताबाट गाइडेड हुने, यस्तोलाई एलएचएस आरएचएस एलएस भनेर अथवा पिएलएस भनेर यसरी सम्झिनु होला। ल, यसलाई चाहिँ थपमा यहाँनिर हाम्रो जस्तै कार्य सम्पादन मूल्याङ्कनमा देखिएका समस्याहरू के के हुन् भनेर सोद्धाखेरिमा हुन्छ। अब यो कार्य सम्पादन मूल्याङ्कन भनेको मुख्य गरी वृत्ति विकासको चाहिँ औजार भएकाले यसलाई वस्तुनिष्ठ वैज्ञानिक बनाउँदै आवश्यकता अनुसार 360 डिग्री, 720 डिग्री मूल्याङ्कनका विधिहरूलाई पनि अपनाउनुपर्छ, जसले गर्दाखेरिमा सार्वजनिक सेवाको गुणस्तरलाई पनि सुधार गर्न सकिन्छ भनेर भनिदिनु पऱ्यो है त। ल, यो निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन किन गरिन्छ, प्रचलित कानुनमा भए जस्तो व्यवस्था र विद्यमान कार्यान्वयनको अवस्था भन्दाखेरिमा हजुरहरूले दुई चारवटा व्यवस्था माथि लेखेर सर र यो कार्यान्वयनको अवस्थामा यो लेखिदिए पनि हुन्छ। Leniency error, similarity error, low appraisal motivation भनेर यसरी यसलाई सर दुई चारचोटि पढ्नुभयो भने जिब्रोमा बस्छ है त। ल, अब यसैबाट सोधेको 2080 सालकै क्वेसन हो यो। हेर्नु त, निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन किन गरिन्छ, प्रचलित ऐन तथा नियमावलीमा भए बमोजिम कार्य सम्पादन मूल्याङ्कन प्रणालीसँग सम्बन्धित व्यवस्थाको विद्यमान कार्यान्वयनको अवस्था मूल्याङ्कन गर्नुहोस् भन्ने 80 सालको प्रश्न थियो। यसैलाई हामीले के गर्यौँ, उत्तरहरू लेख्यौँ है त। यति लेख्न भ्याइएन भने पनि कति चाहिँ लेखिन्छ भन्दाखेरि यसको माथिको त लेख्न सकिहालिन्छ, तलको चाहिँ छुट्याउँदै छुट्याउँदै के गरिदिने, लेखिदिने। ल, अब त्यस पछाडि दोस्रो प्रश्नमा जान्छौँ हामी, मोटिभेसनको छ। मोटिभेसन भन्ने बित्तिकै हामीले सामान्यतया पैसा सम्झिन्छौँ, तर पैसाले मात्रै मान्छे मोटिभेट हुँदैन। मोटिभेसनको फ्याक्टर भनेको चाहिँ नन मोनिटरी फ्याक्टर पनि हुन्छ, अर्थात् गैर मौद्रिक उत्प्रेरणाहरू पनि भन्छौँ हामीले। जस्तै ह्युमन बिहेभियर स्केल भन्छौँ नि, एल्टन मायोको ह्युमन बिहेभियर भनेको कस्तो भन्दाखेरि हार्थोन युनिभर्सिटीमा उसले गरेको अध्ययन अनुसार मान्छे पैसाले मात्रै खुसी हुँदैन, उसलाई यदि कर्म सङ्गठनले गर्ने उच्च व्यवहारहरू भयो अथवा सङ्गठनले गर्ने असल कार्य वातावरण र व्यवहार भयो भने मान्छे खुसी हुन्छ। तलब त हेर्नु न, प्राइभेट ब्याङ्कमा पनि कति धेरै छ, तर मान्छे किन राष्ट्र ब्याङ्ककै जागिर खान खोज्छ भन्दा राष्ट्र ब्याङ्कको व्यवहार पनि हो एउटा, होइन? त्यसरी हामीले हेर्नुपर्छ। सबै कुरा पैसाले मात्रै अर्थात् मोनिटरी फ्याक्टरले मात्रै गाइडेड हुँदैन, होइन? किन भन्दा प्राइभेट सेक्टरमा जब टर्नओभर कति धेरै छ, मान्छे एनआइसी एसिया ब्याङ्कमा काम गरेको मान्छे तुरुन्तै छोडेर विदेश जान्छ। सँगैमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरेको मान्छे किन जाँदैन, अलि समय किन बस्छ भन्दाखेरिमा त्यहाँ सङ्गठनको व्यवहार लगायतका अन्य कुराहरूले त्यहाँ चाहिँ फ्याक्टरहरू हुन्छ। अर्थात् मोटिभेसन सँगसँगै नन मोनिटरी फ्याक्टरको पनि के हुने रहेछ, यसमा हुने रहेछ। अब यो हेर्नु त, उत्प्रेरणा कर्मचारीको कार्यक्षमता र उत्पादकत्व वृद्धि गर्ने एउटा मनोवैज्ञानिक ऊर्जा हो भन्छौँ। यो भित्रैबाट आउनुपर्छ, काम गरौँ गरौँ भन्ने भावना विकास हुने कार्य नै उत्प्रेरणा हो। अर्थात् कसैको पनि होइन दृष्टि नपर्दाखेरि पनि काम गरिराख्ने, होइन? सामान्यतया कर्मचारीहरू के हुन्छन्, आफूभन्दा ठुलो हाकिमहरू अथवा कसैको दृष्टि पऱ्यो भनेदेखि काम गर्ने, दृष्टि नपर्दाखेरिमा काम नगर्ने हुन्छ। तर उत्प्रेरणा भनेको एउटा यस्तो, होइन, यो इन्ट्रिन्सिक मोटिभेसन भन्छौँ नि, अन्तस्करणबाटै के गर्ने त भन्दा काम गरौँ गरौँ भन्ने भावना जागृत गराउने कार्य चाहिँ हाम्रो उत्प्रेरणा हो। उत्प्रेरणालाई हामी त्यसरी बुझ्छौँ, होइन? काम गरौँ गरौँ भन्ने भावना चाहिँ के गर्ने, जागृत गर्ने। यसले चाहिँ एबिलिटीलाई के गर्छ त भन्दा विलिङनेसमा बदल्छ। म काम गर्न सक्छु, मसँग क्षमता छ भनेपछि त्यो इच्छालाई इच्छासँग के गर्छ त भन्दाखेरिमा बदल्छ। र यसका प्रमुख सिद्धान्तहरू भनेको छ 5 नम्बरमा हामीले 8-10 वटा सिद्धान्त एक एक लाइन लेखिदिन्छौँ, त्यहाँभन्दा बढी लेख्न भ्याउँदैनौँ पनि, टाइम पनि पुग्दैन। सिद्धान्तको नाम लेखिदिने, त्यस पछाडि के के गरिदिने, एक एक लाइन लेखिदिने। अनि नेपालको निजामती सेवाको वर्तमान कार्य संस्कृति र संरचनामा कुन चाहिँ सिद्धान्त अथवा कुन कुन सिद्धान्त बढी सान्दर्भिक र उपयुक्त देखिन्छ, सिद्धान्तको तर्कसहित विश्लेषण गर्नुहोस् भनेको छ। अब कुन कुन सिद्धान्तहरू आवश्यक देखिन्छ, तपाईँले पुष्टि गर्न सक्नुहुन्छ भने जुन सिद्धान्त लेखे पनि हुन्छ, तर सहजताका लागि हाम्रो जस्तो विकासोन्मुख देशहरूमा जहाँ चाहिँ तलबले जीवन निर्वाह गर्नै धौधौ परिरहेको अवस्थामा हाम्रो अब्राहम मास्लोको यो आवश्यकताको सोपानिक सिद्धान्त भन्छौँ अर्थात् हायरार्की निड्स, यही नै के हुन्छ त भन्दा धेरै आवश्यक हुन्छ। मान्छेका 5वटा तह हुन्छन्, तहका आवश्यकताहरू हुन्छन्, यिनै आवश्यकता बमोजिम गाइडेड हुँदै जान्छ भनेर हामीले भन्न सक्छौँ, होइन? अब यहाँ ह्युमन बिहेभियरको कुरा गर्दाखेरिमा त्यति उपयुक्त हुँदैन, हुन त पछि पछि अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, तर अहिले हामीलाई होइन जस्तो सुकै भने पनि पैसा दियो भनेदेखि हुन्थ्यो अथवा अलिक बढाइदिए, स्यालेरी बढाइदियो हुन्थ्यो, जीवनस्तर चाहिँ हाम्रो निर्वाह भएदेखि हुन्थ्यो भन्नेतिर छ नि त। त्यो भएर अब्राहम मास्लोकै यहाँनिर बढी देखिन्छ। अर्को चाहिँ हामीले चाहिँ डुअल फ्याक्टर थ्योरी भन्छौँ, अहिले कुराकानी गर्छौँ। ल अब हेरौँ है, उत्प्रेरणाका प्रमुख सिद्धान्तहरू भनेको उत्प्रेरणा सङ्गठनको लक्ष्य प्राप्तिका लागि कर्मचारीलाई स्वेच्छाले कार्य गर्न प्रेरित गर्ने आन्तरिक इच्छा शक्ति हो भनेको इन्ट्रिन्सिक, यो चाहिँ विलिङनेस हो, होइन? हाम्रो इन्ट्रिन्सिक भन्ने बित्तिकै अन्तर्शरणबाट, त्यो तपाईँहरूले एनपिपी भन्ने न्यू पब्लिक प्यासन भन्ने पनि पढ्नुपर्छ, होइन? फोर्थ पेपरमा तल न्यू ट्रेन्ड अफ पब्लिक म्यानेजमेन्टमा न्यू पब्लिक प्यासन भनेर पढ्नुपर्छ। त्यो न्यू पब्लिक प्यासनले यही मोटिभेसनकै फ्याक्टरलाई कुरा गर्छ। अनि यो के हो त भन्दाखेरिमा एउटा मनोवैज्ञानिक प्रक्रिया हो जसले कर्मचारीको काम गर्न सक्ने क्षमतालाई इच्छामा चाहिँ होइन गर्ने इच्छा अथवा विलिङनेससँग बदल्छ। यसका सिद्धान्तहरू भन्यो अब्राहम मास्लोको यही सिद्धान्त मुख्य हो, होइन? 5वटा तह हुन्छन्, एउटा तह पुरा हुँदै गइसकेपछि अन्य तहहरू आवश्यक हुन्छन्। डगलस म्याकग्रेगर भन्छौँ, यसको यक्स एन्ड why theory भनेको यक्स कर्मचारीहरू अल्छी हुन्छन्, यक्सको साइनै के छ, क्रस छ नि त, होइन, कट्टा छ, यो कट्टाले कर्मचारीहरू अल्छी हुन्छन् अर्थात् नेगेटिभ जनाउँछ। वाइले यसमेन हुन्छन्, काम गर्न के हुन्छन्, सृजनशील हुन्छन्, उनीहरू जिम्मेवार हुन्छन्, उनीहरूलाई कुनै पुस फ्याक्टर चाहिराख्दैन, उनीहरू आफै कामहरू गर्छन् भन्छ। फ्रेडरिक हर्जबर्गको दुई तत्त्व सिद्धान्त भन्छौँ, एउटा हाइजेनिक फ्याक्टर अर्को मोटिभेटर्स भन्छौँ। यसले असन्तुष्टि मेटाउने र सन्तुष्टि दिने काम गर्छ। जस्तै कर्मचारीलाई समान व्यवहार गरियो भने के हुन्छ, असन्तुष्टिहरू आउँदैनन् र सन्तुष्टि दिने भनेको चाहिँ उनीहरूलाई होइन उनीहरूलाई सेवा सुविधाहरू चाहिँ समान रूपमा बाँडफाँड भयो भने त्यसले सन्तुष्टि हुन्छ। इल्टन मायोको यो खास गरी मोटिभेसनको फ्याक्टर भन्दा पनि म्यानेजमेन्टको फ्याक्टर हो इल्टन मायोको, तर यो मोटिभेसनको इन्ट्रिन्सिक मोटिभेसनको पार्टसँग आएर जोडिन्छ। अर्थात् मानव व्यवहार सम्बन्धी सिद्धान्त अघि नै भने नि मैले हार्थोन युनिभर्सिटीमा गरेको अध्ययन अनुसार यो चाहिँ पैसाले मात्रै मान्छे खुसी हुँदैन, मान्छेलाई के चाहिन्छ, व्यवहार पनि चाहिन्छ भन्ने। अघि मैले प्राइभेट सेक्टर र पब्लिक सेक्टरको होइन ब्याङ्कको उदाहरणै दिएँ। जोन एडम्स भन्छौँ, यसको समानताको सिद्धान्त, कर्मचारीका लागि आफ्नो होइन लगानी इनपुट र आउटपुटसँग तुलना, अरूलाई तुलना गर्दछन् अनि समानता छ कि छैन भन्ने कुराहरू हेरिन्छ। अर्को भनेको यो क्लेटन एल्डरफरको इआरजी थ्योरीहरू भन्छौँ। यसमा एक्जिस्टेन्ट, रिलेटेडनेस र ग्रोथ होइन, इआरजी भन्नुको अर्थ अस्तित्व, सम्बन्ध र वृद्धिको यसले चाहिँ के गर्छ त भन्दा कुरा गर्छ। यसले मास्लोकै सिद्धान्तलाई थोरै फलो गरेको। अनि विलियम औसीको सिद्धान्त जेड थ्योरी भनेको चाहिँ यो चाहिँ कस्तो अरे भन्दाखेरिमा अमेरिकाको जस्तो लगानी हुनु पर्यो, जापानको जस्तो चाहिँ के हुनु पर्यो, काम हुनु पर्यो। त्यस्तो भयो भने कर्मचारी के हुन्छ, एकदमै काम गर्नलाई मोटिभेट हुन्छ। अर्को क्याफेटेरिया मोडल भनेको चाहिँ जस्तो हामी चाहिँ होइन क्याफेमा जाँदाखेरि के गर्छौँ भन्दाखेरिमा त्यहाँ मेनु छान्छौँ अनि खानाहरू खाजाहरू खान्छौँ। त्यस्तै कर्मचारीलाई पनि के गर्नु पर्यो, उसको रुचि अनुसारको कामहरू भयो भनेदेखि के गर्छ उसले, काममा अझै बढी लाग्छ। रुचि अनुसारको काम भएन यदि भनेदेखि के हुँदैन, उसले चाहिँ लाग्दैन है त। अनि त्यहाँबाट यो रिचर्ड रायन र एडवर्ड डेसीको पछिल्लो समय सेल्फ डिटर्मिनेसन थ्योरी भन्छौँ। यसले स्वायत्तता, सक्षमता र सम्बन्धमा जोड दिन्छ। यो पछिल्लो समय थपिएको थ्योरी सेल्फ डिटर्मिनेसन थ्योरी भन्छौँ। अब नेपालको निजामती सेवामा कुन कुन सिद्धान्तहरू उपयुक्त हुन्छ भन्दाखेरिमा हाम्रो चाहिँ विशेष गरी हामीले यसरी लेख्छौँ। हेर्नु त, नेपालको निजामती सेवामा वर्तमान परिवेश, आर्थिक अवस्था र कार्य संस्कृतिलाई मध्यनजर गर्दा अब्राहम मास्लोको आवश्यकताको सोपानी सिद्धान्त र फ्रेडरिक हर्जबर्गको दुई तत्त्व सिद्धान्त सबैभन्दा उपयुक्त देखिन्छ, अथवा एउटा सिद्धान्त। यसमा मास्लोको सिद्धान्त हाइरार्की निड्स भन्छौँ। यो हाइरार्की निड्सलाई यसो तपाईँहरूले सम्झिने। यसले के के भन्छ भन्दाखेरि यहाँ हेर्नु त, शारीरिक आवश्यकता, सुरक्षाको आवश्यकता, सामाजिक आवश्यकता, सम्मानको आवश्यकता र आत्मगौरवको आवश्यकता भन्छ। हाम्रोमा अहिले शारीरिक आवश्यकता र सुरक्षाको आवश्यकता नि एकदम पुगिरहेको छैन। यो सँगसँगै सामाजिक आवश्यकता र सम्मानको आवश्यकता बाँकी नै छ। त्यस्तै फ्रेडरिक हर्जबर्गको यसो चाहिँ हाइजेनिक फ्याक्टर र मोटिभेटर्स अथवा मोटिभेसनको फ्याक्टरहरू हुन्छ। यसको चाहिँ नेपालमा कर्मचारीको तलबमान, कार्यस्थलको वातावरण र वृद्धि विकासको सुनिश्चितता नै के हो त भन्दाखेरिमा अझै न्यून छ। यसले गर्दा कर्मचारीहरूमा उच्च असन्तुष्टिहरू छ। हामीलाई विभिन्न आरोपहरू पनि लाग्ने गरेको छ। पहिलो नम्बरमा चाहिँ यसले कार्य वातावरण, तलबदेखि लिएर कार्य वातावरणहरू सुधार गर्नुपर्छ। र अर्को चाहिँ तलब मात्रै बढाएर पुग्दैन, के हुनुपर्छ, कर्मचारीलाई उच्च मनोबल पनि बढाउनुपर्छ, अर्थात् मोटिभेटरको फ्याक्टर पनि चाहिन्छ, मोटिभेसन पनि चाहिन्छ भन्ने यसले जोड दिन्छ। यो हर्जबर्गको टु फ्याक्टर थ्योरी यहाँ हेर्नु त, reduce the dissatisfaction, create the satisfaction भनेर यसरी इक्जाममा बनाइदिन पनि सक्नुहुन्छ। हाइजेनिक फ्याक्टर र त्यस पछाडि मोटिभेटिङ फ्याक्टर भनेर डिससेटिस्फ्याक्सनहरू, असन्तुष्टिहरू घटाउँदै जाने र के गर्ने, सन्तुष्टिहरू बढाउँदै जाने है त। ल, यसरी भन्नु पर्यो। अब त्यस पछाडि हेर्नु त, 80 सालको के प्रश्न सोध्यो, निजामती कर्मचारीको प्रभावकारी व्यवस्थापनमा उत्प्रेरणाले कसरी सहयोग पुर्याउँछ, नेपालको निजामती कर्मचारीलाई उत्प्रेरित गर्ने रणनीतिहरू उल्लेख गर्नुहोस् भनौँ। अब उत्प्रेरणाले कसरी सहयोग पुर्याउँछ भन्ने विषय होइन। नेपालको निजामती सेवामा हेर्नु त, निजामती कर्मचारीको प्रभावकारी व्यवस्थापनमा उत्प्रेरणाले कसरी योगदान पुर्याउँछ। अब निजामती कर्मचारीको व्यवस्थापन भन्ने बित्तिकै जस्तो हजुरले के भनिदिनु पर्यो यसमा भन्दाखेरिमा पहिलो नम्बरमा त उत्प्रेरणा, पैसा दियो भने के हुन्छ, काम गर्छन् होइन, काम गर्छन् भन्नुको अर्थ उत्पादन र उत्पादकत्व अभिवृद्धि हुन्छ। अर्को सङ्गठनको लक्ष्य पनि के हुन्छ, सँगसँगै प्राप्ति हुन्छ। अनि कर्मचारीहरू जब उत्प्रेरित भए, उनीहरू उत्प्रेरित भइसकेपछि के गर्छन्, सरकारका नीति कार्यक्रमहरू कार्यान्वयनमा पनि जोड दिन्छन्। अनि उत्प्रेरित हुने बित्तिकै पैसा अलिक धेरै दिइसकेपछि सामान्यतया यो पेटी करप्सन भन्छौँ, पेटी करप्सन भनेको खुद्रे भ्रष्टाचारहरू न्यूनीकरण भएर जान्छ, उनीहरू आचरण र अनुशासनहरू पालना गर्छन्। अनि यो रिटेन्सन भन्छौँ नि हामी, जस्तै संहारको मेन्टेनेन्स अन्तर्गत तपाईँहरू एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा जाने क्रम पनि के हुन्छ, घटेर जान्छ होइन। कर्मचारीहरूलाई जस्तै अहिले हेर्नु न, वाणिज्य ब्याङ्क छोडेर मान्छे कहाँ जान्छ, राष्ट्र ब्याङ्क जान्छ होइन, त्यस्तो चाहिँ छोडेर जान्छ। सेवाग्राही पनि सन्तुष्टि बढेर जान्छ। अनि कर्मचारी र यो हाम्रो टप लेभल म्यानेजमेन्ट अथवा मिडल लेभल म्यानेजमेन्टमा हुने कन्फ्लिक्टहरू जति पनि छन् होइन, द्वन्द्वहरू पनि के भएर जान्छन्, न्यूनीकरण भएर जान्छन्। उनीहरूको कम्पिटेन्सीहरू पनि के हुन्छ, बिल्डअप भएर जान्छ। यो उत्प्रेरणाले पुर्याउने सहयोगहरू भयो है। अहिले तपाईँहरूको अन्तिममा म हेर्छु ल, च्याटमा यहाँ धेरै लेख्दै हुनुहुन्छ, अहिले सबै भनौँ ल। ल, अनि त्यस पछाडि निजामती कर्मचारीको उत्प्रेरणा अभिवृद्धि गर्ने रणनीतिहरू भनेको अब एउटा रणनीति भनेको हाम्रो मोटिभेसनको सिधै डाइरेक्ट मोनिटरी भयो, अर्को नन मोनिटरी भयो होइन। त्यसमा नन मोनिटरीभित्र सम्पूर्ण मोनिटरीभित्र तलब भत्तादेखि लिएर सबै पैसासँग डाइरेक्ट कनेक्ट हुने चिजहरू राख्दिने, नन मोनिटरीभित्र पुरस्कार, मान सम्मान, असल कार्य वातावरण, कार्य जीवनको गुण होइन लगायतको विषयवस्तुलाई के गरिदिने, उल्लेख गरिदिने। अर्को नतिजामूलक अनुगमन र मूल्याङ्कनको अवधारणा स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब नतिजामूलक भन्छौँ होइन, नतिजामूलक भन्ने बित्तिकै अरू केही पनि होइन, यो result based monitoring and evaluation भनेको हाम्रो जति पनि कार्यक्रमहरू हुन्छन् त्यसको केसम्म पुग्ने, प्रतिफल र प्रभावसम्म पुग्ने काम नै नतिजामूलक अनुगमन र मूल्याङ्कन हो। यसको के गर्ने, जस्तै अहिले हामीले के मान्छौँ, खर्चलाई मात्रै मूल अङ्क मान्छौँ। अब खर्चलाई मात्रै मूल अङ्क मान्ने होइन, त्यो पुँजीगत खर्च 60% 70% भयो भनेर उफ्रिने होइन। पुँजीगत खर्च चाहिँ वास्तविक कुन कुन क्षेत्रमा उपयोग भयो, त्यसले कति रिटर्न दियो भनेर त्यसको प्रभावसम्म पुग्ने कार्य, अर्थात् यसलाई हामी भन्छौँ result based monitoring and evaluation। यसले के हेर्छ भन्दाखेरिमा लगानी, प्रतिफल, प्रभाव होइन लगायतको विषयवस्तुहरूको सम्बन्ध, कारणहरूको अध्ययन गर्ने काम गर्दछ है त। नतिजामूलक अनुगमन र मूल्याङ्कन। अब अनुगमन र मूल्याङ्कन भन्ने बित्तिकै अनुगमन जहिले पनि के हुन्छ, एकदमै ध्यान दिएर सुन्नु होला, यो मैले भनेको सुन्नुभयो भने पनि तपाईँहरूलाई पुगिहाल्छ कि यो पुरै रिभिजन हुन्छ। अनुगमन भन्ने बित्तिकै यो सञ्चालनको चरणमा मात्रै गरिन्छ होइन। सञ्चालनको चरण भनेको काम हुनु पर्यो कि अनुगमन हुनलाई। जस्तै त्यहाँ बाटो खन्दैछन्, जहाँ जहाँ अनुगमन गरेर आइज आइज भन्दाखेरिमा के हुन्छ त भन्दा त्यो बाटो खनेको हुनु पर्यो अथवा बाटो खन्ने कार्यक्रमहरू निर्धारण भएको हुनु पर्यो, त्यो सञ्चालनको चरणमा मात्रै हुन्छ। मूल्याङ्कन भनेको के हुन्छ, पूर्व पनि हुन्छ, चालु काम गर्दै गर्दा पनि हुन्छ, प्रभाव पनि हुन्छ, अन्तिम पनि हुन्छ। मूल्याङ्कन भनेको अगाडि पनि भयो, बिचमा पनि भयो, पछाडि पनि भयो। त्यो भएर मूल्याङ्कन के हुन्छ, जस्तै वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ। हाम्रो काम सुरु भएकै छैन, अब के गर्न गएको त भन्दा त्यो सम्भाव्यता अध्ययन गर्नको लागि गएको हो नि त वातावरणीय प्रभाव मूल्याङ्कन। अनि अन्तिममा त्यसको प्रभाव मूल्याङ्कन। प्रभाव मूल्याङ्कन भनेको जस्तै आर्थिक सामाजिक प्रभाव कस्तो पर्यो भनेर हेर्न जाने के भयो त भन्दा प्रभाव मूल्याङ्कन भयो होइन, लगायतको यो विषयवस्तु भन्छ। भनेपछि अनुगमन भनेको आयोजना वा कार्यक्रमको सञ्चालनको चरणमा गर्ने एउटा काम रहेछ, अनुगमन भयो। मूल्याङ्कन भनेको आयोजना सुरु हुनुभन्दा अगाडि, हुँदै गर्दा र भइसके पछाडि गर्ने चरणबद्ध रूपमा गर्ने कार्यलाई हामी मूल्याङ्कन भन्छौँ। अब नतिजामूलक अनुगमन र मूल्याङ्कन भनेको यसको प्रतिफल र प्रभावसँग के राख्ने, सम्बन्ध राखेर गरिने होइन कामै के हो त भन्दा नतिजामूलक अनुगमन र मूल्याङ्कन हो। यसले लगानी, त्यस पछाडि होइन, विशेष गरी लगानी, त्यस पछाडि नतिजा र प्रभाव बिचमा चाहिँ अध्ययन गर्छ है त। ल अब जाउँ अनुगमन र मूल्याङ्कनको अवधारणा। अवधारणा भनेकै जस्तो तपाईँहरू धेरैले अवधारणा भन्दा के लेख्ने डेटै लेख्ने हो, होइन, कन्सेप्ट हो अवधारणा वास्तवमा भन्नुपर्दा होइन छ। तर अवधारणाको विकासक्रम कसरी हुँदै आएको छ भन्ने कुरा रह्यो यदि भनेदेखि राखिदिने, नत्र छैनन् यदि डेटहरू भनेदेखि सर्लक्क जाने। ल हेरौँ है, नतिजामूलक अनुगमन र मूल्याङ्कन। परम्परागत रूपमा क्रियाकलाप र खर्चमा मात्र केन्द्रित हुने परिपाटीलाई प्रतिस्थापन गर्दै आयोजना वा कार्यक्रमबाट प्राप्त हुने वास्तविक प्रतिफल र प्रभावमा केन्द्रित हुने प्रणाली नै नतिजामूलक अनुगमन र मूल्याङ्कन हो। यसले लगानी, कार्य, प्रतिफल, नतिजा र प्रभावको विश्लेषण गर्दछ। नेपालमा अनुगमन र मूल्याङ्कन व्यवस्थित रूपमा 30 सालबाट सुरु भएको र नतिजामूलक अनुगमन र मूल्याङ्कन हामीले गरेको 49-50देखि चाहिँ नतिजामूलक अनुगमन र मूल्याङ्कन गरेको हो होइन। आइफ्याडद्वारा चाहिँ नेपालमा पहिलोपटक अनुगमन र मूल्याङ्कनमा जोड दिएको थियो। त्यही मूल्याङ्कनको बेसमा 32 सालबाट नेपालमा एनपिसी भनेको राष्ट्रिय योजना आयोगबाट अनुगमन र मूल्याङ्कन हुँदै आएको छ। र सँगसँगै हाम्रोमा हेर्नुहोस् त यहाँनिर होइन, 49-50मा भन्यौँ हामीले होइन, 49-50मा भन्यौँ, यहाँनिर 49-50मा नतिजामूलक अनुगमन र मूल्याङ्कनको हाम्रोमा सुरुवात भएको रहेछ। अब यो भइसकेपछि नतिजामूलक अनुगमन र मूल्याङ्कन हाम्रोमा हुँदै आएको रहेछ। अब त्यसको व्यवहारिकताको विषयहरू हामीले भनिहाल्छौँ। त्यस पछाडि एनड्याक भनेको नेसनल डेभलपमेन्ट एक्सन कमिटीहरू भयो, एमड्याक भनेको मिनिस्टेरियल डेभलपमेन्ट एक्सन कमिटीहरू, यस्तो होइन। अर्थात् राष्ट्रिय विकास समस्या समाधान समिति, मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति, यसको व्यवस्था गरेको छ। पिडाकहरू पनि छ, भन्नुको अर्थ प्रदेशमा पनि समस्या समाधान समिति छ। सातौँ योजनाबाट कार्य सम्पादन सूचक, आठौँ योजना अनुगमन मूल्याङ्कन, नौँ योजनाले निरन्तरता, दसौँ योजनाबाट नतिजामूलक अनुगमन मूल्याङ्कन र पहिलो पटक यसको चाहिँ सोच तालिकाहरू पनि निर्माण भएको छ है त। अन्य अहिले चाहिँ राष्ट्रिय योजना आयोगले अनुगमन र मूल्याङ्कन दिग्दर्शन 2075 पनि जारी गरेको अवस्था छ। यतिसम्म उल्लेख गर्ने, जम्मा 3 नम्बर, यति पनि भ्याउनुहुन्न है। अनि त्यस पछाडि नेपालको संविधानमा अनुगमन र मूल्याङ्कन खोज्ने हो भने त्यहाँ धारा 54मा होइन, धारा 54मा राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वको कार्यान्वयन भएको छ कि छैन भनेर सङ्घीय संसदमा एउटा समिति रहने र त्यसले के गर्ने त भन्दाखेरिमा होइन अनुगमन गर्ने भन्ने विषय छ। धारा 220मा पनि त्यहाँ जिल्ला सभाले जिल्लाभित्रका विकास कार्यमा सन्तुलन कायम गर्न अनुगमन गर्ने। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले के गर्ने भन्दाखेरि आफ्ना अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जति पनि भएका छन् त्यसको कार्यान्वयनको पक्ष कस्तो छ भनेर अनुगमनहरू गर्ने होइन, र त्यसको बारेमा नेपाल सरकारलाई सुझावहरू दिने। त्यस्तै 293मा संवैधानिक निकायको काम कारवाहीहरूको अनुगमन र मूल्याङ्कन गर्ने भयो। 94मा त्यस्तो प्रतिवेदनहरू बुझाउनेछ र अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकारभित्र यो बजार अनुगमनको विषयलाई के गरेको छ यहाँनिर समेटेको छ। भनिसकेपछि अब यो संयुक्तमा साझा लगानी, सङ्घ र प्रदेशको साझा लगानीलाई अनुगमनमा राखेको रहेछ है।
अनुगमनको विषय यो महत्त्वपूर्ण छ है। 54, 220, 249, 293 र अनुसूची 7मा। र अनुगमन र मूल्याङ्कन बिचमा भिन्नता भनेको छ। यिनीहरू एकअर्काका परिपूरक हुन्, यिनीहरू बिचमा थुप्रै समानताहरू पनि छन्, तर यसमा भिन्नता पनि छन् भनेर जाने अनुगमन र मूल्याङ्कन भन्ने। अब यहाँ एकदम मजाले बुझ्नु होला, यो फेरि किताब हेरिराख्नै पर्दैन है। अनुगमन भनेको यो योजनाको कार्यान्वयन अवधिभरि गर्ने निरन्तर प्रक्रिया भन्ने बित्तिकै यो सञ्चालन चरणमा हुन्छ। विशेष गरी के चरणमा हुन्छ? यो सञ्चालन चरणमा हुन्छ है त। यो चाहिँ सञ्चालनको चरणमा होइन, सञ्चालनको चरणमा हुन्छ। तर यो चाहिँ के हुन्छ, मूल्याङ्कन भनेको चाहिँ यो निश्चित समयको अन्तरालमा सुरु, मध्य, अन्त्यमा गर्ने आवधिक कार्य हो। भनेको ex ante evaluation, mid term evaluation, ongoing evaluation, impact evaluation, ex post evaluation भन्छौँ हामीले। यो 4-5 चरणमा के हुन्छ, यो चाहिँ मूल्याङ्कन हुन्छ। केन्द्रबिन्दु भनेको यसको चाहिँ लगानी र बढी चाहिँ प्रक्रियासँग के हुन्छ, यो चाहिँ हुन्छ। यसमा कति लगानी गरेको थियो, कस्तो प्रोसेस हुँदैछ भन्ने कुराहरू हेर्छ। मूल्याङ्कनले भनेको चाहिँ यसको उपलब्धि र प्रभाव अझै दिगोपनामा के गर्छ त भन्दा जोड दिन्छ, अर्थात् प्रतिफल र प्रभावसँग के हुन्छ, मूल्याङ्कन सम्बन्धित हुन्छ। अनुगमन सामान्यतया आन्तरिकबाटै गरिन्छ। जस्तै हाम्रो उपाध्यक्षज्यूले स्थानीय तहको केसमा कुरा गर्ने हो भने उपाध्यक्षज्यूले के गर्नुहुन्छ, फरफारक हुनुभन्दा अगाडि अनुगमन गरेर आउनुहुन्छ, त्यो संस्थाभित्रबाट गर्ने भयो। मूल्याङ्कन भन्ने बित्तिकै बाह्य स्वतन्त्र विज्ञहरूबाट गरिन्छ। अर्को उद्देश्य भनेको कार्यान्वयनको चरणमा हुने जति पनि अवरोधहरू छन् यसलाई करेक्सन गर्नु हो, यसको मुख्य काम होइन, सुधारात्मक कदम गर्नु हो। अर्को चाहिँ लर्निङ भन्छौँ, यसबाट के सिक्ने होइन नेक्स्ट टाइम, र के चाहिँ हामीले बिल्डअप गर्ने भन्ने कुरा, अर्थात् भविष्यको लागि के गर्ने भन्ने कुराहरू यसले जोड दिन्छ होइन। यसको काम करेक्सन गर्ने रहेछ, अर्को काम लर्निङ गर्ने रहेछ। अनि यो चाहिँ के काम भइरहेको छ, कति भयो भनेर प्रश्नको उत्तर खोजिन्छ। अर्को चाहिँ किन भयो, के उद्देश्य पुरा भयो कि छैन, सार्थक छ कि छैन भन्ने कुराहरू हेरिन्छ, अर्थात् प्रभावसम्मै पुगिन्छ भन्न खोजेको। यो कम खर्चिलो हुन्छ, नियमित व्यवस्थापकीय कार्य हो। यो तुलनात्मक रूपमा के हुन्छ, बढी खर्चिलो हुन्छ, विशेष कार्य पनि हो। ल, यति भइसकेपछि अनुगमन र मूल्याङ्कनको फरक। अब हजुरहरूलाई अघि पनि भने अनुगमन भनेको सञ्चालनको चरणमा मात्रै गरिन्छ, विशेष गरी यसले लगानी र प्रक्रियामा बढी जोड दिन्छ, आन्तरिक पक्षबाटै गरिन्छ। अघि गाउँपालिकाको उपाध्यक्षज्यूको कुरा गरेँ, अथवा तीभित्रको टिमबाट अनुगमन गरिन्छ। सुधार गर्नु, तत्काल सुधार गर्नु यसको काम हो। कार्यान्वयनका तहमा रहने अवरोधहरूलाई हेरेर तत्काल सुधार गर्ने यसको काम हो। भनेदेखि मूल्याङ्कन भनेको के हो त भन्दाखेरिमा यो चाहिँ सुरुमा पनि हुनसक्छ, अन्तिममा पनि हुनसक्छ। यसले प्रभाव र प्रतिफलमा जोड दिन्छ। यो बाह्यबाट, विशेष गरी बाह्यबाट गरिन्छ। अनि यसको लर्निङ भन्छौँ हामी होइन, लर्निङ भनेको केही नयाँ सिकाइ गर्ने काम गर्छ र हाम्रो उद्देश्य पुरा भयो कि भएन भन्ने कुरामा जोड दिन्छ। यो चाहिँ भनेको हाम्रो मूल्याङ्कन भयो है त। ल, अनुगमन र मूल्याङ्कनको यही विषयवस्तुहरू भयो। अब प्रश्न के थियो हेर्नुहोस् त, अनुगमन र मूल्याङ्कनको अवधारणा होइन, नतिजामूलक अनुगमन र मूल्याङ्कन, नेपालको संविधानमा भएका संवैधानिक व्यवस्था 2 नम्बर, अनि अनुगमन र मूल्याङ्कनको बिचको मूलभूत भिन्नताहरू। 5 नम्बरको लागि त्यति लेखे पुग्छ है त। ल, अब अर्को प्रश्न छ, आर्थिक कार्यप्रणाली सुशासनको आधार स्तम्भ हो। यस भनाइको सन्दर्भमा हाम्रो आर्थिक कार्यप्रणालीमा देखिएका संरचनागत र कार्यान्वयन तहका समस्याहरू अवलम्दै सुधारका व्यवहारिक उपायहरू प्रस्तुत गर्नुहोस्। अब तपाईँहरूले पहिला नम्बरमा आर्थिक कार्यप्रणाली सुन्नुहोस् है। हजुरहरूले धेरै थरीको किताबहरू पढ्नुभएको हुन्छ, धेरैजना राइटरसँग कतिजनासँग क्लास लिनुभएको हुन्छ, अर्कोजनासँग लिँदाखेरि अर्कै आर्थिक कार्यप्रणालीको परिचय भन्छ, अर्काले अर्कै भन्छ। के हो आर्थिक कार्यप्रणाली भन्दा नबुझ्दा नबुझ्दै पास गरिन्छ। यो हेर्नुहोस् है, सेक्सन अफिसर पास गरिसकिन्छ। वास्तवमा आर्थिक कार्यप्रणाली भनेको हाम्रो 115देखि 125, 203देखि 213, 228देखि 230सम्मको जति पनि काम हुन्छ त्यहाँ, त्यो सबै आर्थिक कार्यप्रणाली हो। कर लगाउने भनेपछि ट्याक्सको काम पनि रहेछ, सञ्चित कोष सञ्चालन गर्ने भनेपछि सञ्चित कोष पनि आर्थिक कार्यप्रणाली रहेछ, बजेट बनाउने राजस्व र व्ययको अनुमान भनेपछि बजेट पनि रहेछ, रकमान्तर गर्ने भन्ने अन्तिममा होइन, आर्थिक कार्यविधि ऐन बमोजिम रकमान्तर हुनेछ भनेपछि आर्थिक कार्यविधि सबै कानुनहरू पनि के रहेछ त भन्दा आर्थिक कार्यप्रणाली रहेछ। यो भनेको आर्थिक स्रोतसँग जोडिएको र प्रशासनिक चाहिँ विषयवस्तुसँग जोडिएको सबै विषयवस्तु नै के रहेछन् त भन्दा आर्थिक कार्यप्रणाली रहेछन्। अब हजुरहरूले परिभाषा पढ्दा कसैले भनिदिनुहुन्छ होइन, यसमा मुलुकको चाहिँ आर्थिक क्रियाकलापहरूको योजना सङ्गठन गर्ने अथवा नीति नियम कानुन विधि प्रक्रिया योजना कार्यक्रमको मापदण्ड समग्रता नै आर्थिक कार्यप्रणाली भन्नुहुन्छ, त्यो पनि ठिक छ, गलत केही छैन। तर यसमा लेख्नुपर्ने कुरा के हो भन्दाखेरिमा कर लगाउने, सञ्चित कोष होइन, सञ्चित कोषको व्यवस्थापन गर्ने, ऋण लिने है। बजेट बनाउने भनेपछि आय, खर्च, ऋण। आय भनेको राजस्व, कर भनेको खर्च भनेको चाहिँ नि हाम्रो यता चालु पुँजीगत खर्चहरू भयो बजेटबाट, ऋण भनेको फेरि के भयो त भन्दाखेरि वित्तीय दायित्वहरू भयो। त्यसको समग्र प्रशासन गर्ने भनेको तल आर्थिक कार्यविधि नियमित गर्ने, पूरक, पेस्की, विनियोजन होइन लगायतको यो सबै विषयले के रहेछ भन्दा आर्थिक कार्यप्रणाली रहेछ। अर्थात् हाम्रो मुलुकको आर्थिक स्रोतको सङ्कलन, पहिचान, विनियोजन, परिचालन, लेखाङ्कन होइन, यो सबै गर्ने, लेखा परीक्षण, प्रतिवेदनसम्म गर्ने औपचारिक र संवैधानिक प्रक्रियाको समष्टिलाई नै हामी आर्थिक कार्यप्रणाली भन्छौँ। जहिले आर्थिक कार्यप्रणाली हुनको लागि त्यहाँ प्रतिवेदन भन्ने विषयलाई हामीले राख्नै पर्छ अनि आर्थिक स्रोत विशेष गरी हुनैपर्छ। जस्तै बजेट, मुख्य आर्थिक कार्यप्रणाली भनेको हाम्रो बजेटलाई लिन्छौँ होइन, त्यो सँगसँगै आर्थिक कार्यविधि ऐनलाई लिन्छौँ, कानुनलाई लिन्छौँ, योजना लिन्छौँ होइन, यी सबै आर्थिक कार्यप्रणाली नै भए। यसको अवधारणा भनेको 1215 जुन 15को म्याग्ना कार्टा भन्छौँ, no taxation without representation, no expenditure without legislation। अर्थात् हामीले निर्वाचित गरेको जनप्रतिनिधिले के गर्नुपर्छ, उसले कानुन बनाएर कर लगाउनुपर्छ, खर्चहरूको बिल पनि पास कसले गर्नुपर्छ, संसदले पास गर्नुपर्छ भन्ने अवधारणा नै के रहेछ, आर्थिक कार्यप्रणाली रहेछ होइन। 10, 16 र 19 के रहेछ आर्थिक कार्यप्रणाली, यो मिस्टेक भयो होला, 10, 16 र 19 के भयो त भन्दा आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था रहेछ। अनि नेपालको आर्थिक कार्यप्रणालीमा के के समस्याहरू देखिएका छन्? अब तपाईँहरू घर बढाइराख्नै परेन, आर्थिक कार्यप्रणालीमा के लेख्ने कसो लेख्ने होइन कि थपक्क सम्झिनु, करका समस्या 4-5 वटा सम्झिनु, हेर्नुहोस् है, बजेटका समस्या 4-5 वटा सम्झिनु होइन, खरिद व्यवस्थापनको 2-4 वटा समस्या, रकमान्तर स्रोतान्तरको अलिकति समस्या होइन, वर्षान्तरको खर्च थोरै समस्या, आर्थिक कार्यविधि ऐन बेरुजुहरूको लेखा परीक्षणको थोरै समस्या, यिनै सबै स्ट्रक्चरल जति पनि छन् संरचनागत समस्याहरू यिनै हुन्छन् आर्थिक कार्यप्रणालीका। अरू कसैको लेखिराख्नै पर्दैन। आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै अब नपर्ने भन्ने केही नै रहन्छ। वित्त व्यवस्थापन, एक्ज्याक्टली आर्थिक कार्यप्रणाली वित्त व्यवस्थापनका समस्याहरूसँग तपाईँले लिङ्क गर्नुभयो भने बेटर हुन्छ। तर त्यो मात्रै होइन, आर्थिक कार्यप्रणाली चाहिँ के हुन्छ, ब्रोड स्पेक्ट्रम कभरेज हुन्छ यसको। किन भन्नुहुन्छ भने यो राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व, योजना, कार्यक्रमसँग पनि जोडिएको हुन्छ है। त्यो भएर आर्थिक कार्यप्रणाली अलिकति बढी हुन्छ। ल अब यतापट्टि हेरौँ है, यसमा देखिएका समस्याहरू। नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसनको यो मान्यता छ, संविधान अनुसार बजेटरी अनुशासन कायम हुन नसक्नु भन्नुको अर्थ जति पनि हाम्रो करका दरहरू के हुने, मध्यरातमा फेरबदल हुने, हेर्नुहोस् है, करका दरहरू के हुने, मध्यरातमा फेरबदल। अन्तिममा क्वेसन सोध्ने ल, सम्परीक्षणहरू सोध्दै हुन्छ, अन्तिममा भन्नु म भनिदिन्छु। औचित्यहीन रकमान्तर गर्ने भनेको 5 वर्षमा, विगत 5 वर्षमा 5% भन्दा बढी रकमान्तर। रकमान्तर भनेको अब के गर्ने, पुँजीगत खर्चलाई चालु खर्चमा ल्याएर खर्च गर्ने, पाइयो त पाइएन नि त। पुँजीगत खर्च भनेको विकास निर्माणको पैसा, चालु खर्च भनेको मोजमस्तीको पैसा। भनेपछि यस्तो प्रशासनिक व्ययतिर ल्याएर पैसा खर्च गर्न पाइएन, चालुबाट चालुसम्म गर्न पाइन्छ, त्यो पनि प्रशासनिक तलबदेखि लगायत बिजुलीको बिलहरू यस्तोमा चाहिँ खर्च गर्न पाइएन। भनेपछि रकमान्तर औचित्यहीन भन्नु। आर्थिक वर्षको अन्त्यमा के हुनु, असारेमुखी विकास भन्छौँ नि हामी, असारमा मात्रै कुल बजेटको कति खर्च हुनु, 18% भनिसकेपछि यो त्यतिखेर भएको विकासको परिकल्पना कस्तो हुन्छ होइन, त्यतिखेर पनि हामी गर्छौँ होइन। त्यस पछाडि अर्को हेर्नु त, बजेट तर्जुमामा अबन्डामा ठुलो बजेटहरू राख्ने, ढिकामा राखिदिने कि विविध खर्च भनेर कति राखिदिने, 1 करोड राख्ने। अब विविधबाट के के गर्ने, फर्निचरबाट पनि त्यसैबाट किन्ने विविधबाट होइन, त्यस पछाडि तेल पनि विविधबाटै हाल्ने, टिएडिए पनि विविधबाटै खुवाइदिने। त्यस्तो स्थानीय तहले बजेटको आफ्नो संवैधानिक सीमाहरू के गर्ने त भन्दा उल्लङ्घन गर्ने, त्यो पनि आर्थिक कार्यप्रणाली भएन। आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण कमजोर हुनु, कतिपय स्थानीय तहले त के नगर्नु, आन्तरिक लेखा परीक्षण नै नगराउनु। राज्यका निर्देशक सिद्धान्त, आवधिक योजना, बजेट नीति कार्यक्रम बिचमा तारतम्यता नहुनु होइन। बजेटले एउटा उद्देश्य लिएको हुन्छ, योजनाले अर्कै उद्देश्य लिएको हुन्छ। अनि जब बजेटले योजनालाई सपोर्ट गर्न सकेन, योजनाले बजेटलाई सपोर्ट गर्न सकेन, तब काम हुनेवाला छैन। अर्को सरकारी आर्थिक कारोबारमा के छ भन्दा नीतिगत स्पष्टता भन्दा पनि दलगत राजनीतिक स्वार्थहरू हाबी हुनु। सङ्घीयता लामो समयसम्म हाम्रो चाहिँ कार्यान्वयन भइसक्यो, लगभग 10 वर्ष होइन, 10 वर्ष भइसक्यो, अझै पनि आर्थिक कानुनहरूको तर्जुमा हुन सकेको छैन। स्थानीय तहतिर कानुनै बनाउन सकेको छैन, काम त छुट्टै कुरा है। अनौपचारिक अर्थतन्त्रको हिस्सा उच्च छ। अहिले पनि हाम्रोमा हेर्ने भने अस्तिसम्म मैले 49% भन्थेँ, अहिले चाहिँ घटेर हाम्रो 40% के भइरहेछ, अनौपचारिक अर्थतन्त्र छ। गैर बजेटरी खर्च छ, अनबजेट अनट्रेजरी गर्न सकेको छैन, गैससहरूको खर्चलाई नियमित गर्न सकेको छैन। अर्को योजना तर्जुमा र विनियोजित बजेट बिचमा ठुलो अन्तर छ है। त्यस्तै प्रतिबद्धता अनुरूपको हेर्नुहोस् है, प्रतिबद्धता अनुरूपको प्राप्ति, प्राप्ति अनुरूपको परिचालन, परिचालन अनुरूपको प्रतिवेदन, प्रतिवेदन अनुरूपको शोध भर्ना, यो सबै सिस्टमै के छ त भन्दा प्रभावकारी छैन। आर्थिक नियन्त्रण पारदर्शिता कायम गर्ने सम्बन्धमा हाम्रो संसदीय समितिहरूको भूमिका प्रभावकारी छैन। हिजो हामीले संसदीय समितिको भूमिका किन प्रभावकारी भएन भन्ने विषयमा कुरा गरिरहेछौँ, होइन। अर्को चाहिँ राजनीतिक लोकप्रियताका आधारमा साना कार्यक्रमहरू, टुक्रे कार्यक्रमहरूमा बजेट छ। अनि खर्चलाई नै के मान्ने, सफलता मान्ने। पुँजीगत खर्च 60% 70% हो, वाहवाही भयो, होइन। पहिलो नम्बर त खर्चै गर्न सकेको छैन, अर्को खर्च गरे पनि त्यही खर्चको प्रतिशतलाई मात्रै सफलता मान्ने संस्कार रह्यो, होइन। वास्तविक उपलब्धिसम्म पुगेन र नतिजामूलक अनुगमन र मूल्याङ्कन पद्धतिको के छ, कमी छ भन्ने कुराहरू भनिदिन्छौँ। अनि तिनै तहबिचमा चाहिँ एकल कर प्रशासनको अवधारणा पूर्ण रूपमा सफल हुन सकेको छैन। अब म तपाईँहरूलाई केही तथ्यहरूतिर पनि लान्छु ल, थोरै यो फिडब्याक त भइ नै हाल्छ, 8 बजीभित्रमा सकौँला। यहाँनिर हेर्नुहोस् है, एकछिन स्थानीय तहको थोरै देखाउँछु म तपाईँहरूलाई। यो बेरुजुको हकमा पनि लेख्न मिल्छ, सबैतिर लेख्न मिल्छ, होइन। यहाँनिर थोरै म तपाईँहरूलाई लान्छु, यतापट्टि हेर्नु त सबैजनाले। जस्तै कहिलेकाहीँ तपाईँहरूलाई बेरुजु किन आयो, आर्थिक कार्यप्रणाली किन प्रभावकारी भएन, आर्थिक अनुशासनहीन किन भयो, स्थानीय तहमा उच्च बेरुजु भ्रष्टाचार किन देखियो अथवा आर्थिक अनुशासन पालनाको पक्ष किन कमजोर रह्यो भन्ने धेरै प्रश्नहरू आउँछन् स्थानीय तहसँग सम्बन्धित रहेर, होइन। यसको यहाँ हेर्नु है, एउटा घटी जिम्मेवारी छ, स्थानीय तहले घटी जिम्मेवारी सारेको, घटी जिम्मेवारी भनेको चाहिँ थोरै मात्रै सारेको भन्ने कुरा। आन्तरिक लेखा परीक्षण 327वटा स्थानीय तहले हाम्रो गराएकै छैन भनेको लगभग लगभग 43%मा आन्तरिक लेखा परीक्षणको पुगेकै छैन। 66 स्थानीय तहको ब्याङ्क हिसाब किताब मिलान भएको छैन, यो हेर्नुहोस् है डेटा। त्यस पछाडि जिन्सी निरीक्षणै नगराउने 239वटा स्थानीय तह जिन्सी निरीक्षण नगराउने अहिलेसम्म कति ठुलो छ। रकमान्तर यहाँ हेर्नु त 116वटा स्थानीय तहले 4 अर्बभन्दा बढी चाहिँ ऐनको व्यवस्थाको पालनै नगरिकन रकमान्तर गराएको। अबन्डामा बजेट राखेको अर्को 315वटा स्थानीय तहले चाहिँ ढिको बजेट राखेको, ढिको बजेट लगायतको यस्तो यस्तो, होइन। परामर्शमा पनि खर्च गरेको, बक्यौता असुली नगरेको, होइन, लगायतको यस्तो। पदाधिकारी सुविधा हेर्नु त ऐनमा चाडपर्व खर्च बापत भुक्तानी नै गर्नु नहुने रहेछ, हाम्रोमा चाहिँ के गरिदिएको, पदाधिकारीहरूलाई चाहिँ यसरी भुक्तानीहरू गरिदिएको। यस्तो यस्तो के छ त भन्दा समस्याहरू छ। यस्तो समस्याहरूलाई पनि हामीले भन्नुपर्छ। एउटा दुईटा धेरै पर्दैन। आन्तरिक लेखा परीक्षण 327ले गराएनन् भन्नुको अर्थ 43%ले अहिले आन्तरिक लेखा परीक्षण गराएको छैन भनेपछि संस्थागत सुशासनको विषय त्यहाँबाट स्टार्टिङ हुन्छ। ब्याङ्क हिसाब मिलान विवरणै मिल्दैन, स्थानीय तहले आफूले गरेको खर्च र ब्याङ्कको हिसाब किताब मिल्दैन। कारण अनेक हुनसक्छ, प्राविधिक कारण पनि हुनसक्छ, होइन। रकमान्तर 116वटा स्थानीय तह, बजेट अबन्डा बजेट राख्ने 315 स्थानीय तह। यी विषयवस्तुहरू के छन् त भन्दा एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू छन् है। यो हजुरहरूले महालेखा परीक्षकको मैले पढेर राखेको महालेखा परीक्षकको प्रतिवेदन, यो इकोनोमिक सर्वे होइन ल, महालेखा परीक्षकको प्रतिवेदनहरू छ। ल, यसलाई के गर्न सकिन्छ, राख्न सकिन्छ है त। यसो हेरेर तपाईँहरूले राखिदिन सक्नुहुन्छ। अब अर्को प्रतिवेदन आयो भने फेरि म के गरिदिन्छु, अपडेट गरिदिइहाल्छु। सामान्यतया करिब भनेर लेखे हुन्छ, 300 भन्दा बढी स्थानीय तहले आन्तरिक लेखा परीक्षण नगराएको, त्यसरी तपाईँहरूले ठ्याक्क ठ्याक्क लेख्नुभयो हुन्छ। ल, अब जाउँ ल अगाडि। अब आर्थिक कार्यप्रणालीको समस्या समाधानको कुराहरू भनिहालेँ। अब 5 नम्बर क्वेसनमा जाउँ। 5 नम्बर क्वेसन हेर्नुहोस् त। ल, राजस्वका स्रोतहरू प्रस्तुत गर्दै नेपालको राजस्व प्रशासनमा देखिएका मूलभूत समस्याहरू पहिचान गरी ती समस्या समाधानका लागि कार्यान्वयन योग्य सुझाव प्रस्तुत गर्नुहोस्। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरिमा है, राजस्वका प्रमुख स्रोतहरू भन्ने बित्तिकै तपाईँले एउटा मात्रै राजस्व छैन, मुख्य गरी हामीले टार्गेट गर्ने सङ्घीय राजस्वलाई नै हो, होइन। सङ्घीय राजस्वलाई नै हो मुख्य गरी टार्गेट गर्ने। यता कर राजस्व, गैर कर राजस्व भन्छौँ, प्रत्यक्ष कर, सम्पत्ति, आयकर, सवारीका साधनहरू लगायतको कर, अप्रत्यक्ष कर भन्ने बित्तिकै भन्सार, अन्तशुल्क, मोह कर। अर्कोमा भनेको यतापट्टि हेर्नु त गैर कर भनेको दस्तुर शुल्क, दण्ड जरिवाना, लाभांश, ब्याज, रोयल्टी, भिसा शुल्क, राहदानी शुल्क, जुवा, तास, क्यासिनो लगायतको सबै पैसा यसभित्र पर्यो गैर करभित्र भनेपछि यो सङ्घको रहेछ। प्रदेशतर्फ विज्ञापन कर, सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन, कृषि, मनोरञ्जन करहरू पर्यो। गैर कर सेपद, सेपद भनेको सेवा शुल्क, पर्यटन शुल्क, दण्ड जरिवाना। स्थानीय तहको फेरि यति चारवटा के भयो, कमन भयो। यो कमनलाई हामी एकल कर प्रशासन भन्छौँ। यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई कहिलेकाहीँ क्वेसन आयो, मानिलिउँ एकल कर प्रशासन भन्नाले के बुझिन्छ, यस्तो एकल कर प्रशासनहरू के के छन्, यिनीहरूको प्रशासन कसरी हुन्छ भनेर क्वेसन सोध्यो भने अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम हुन्छ। विज्ञापन कर, सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन, मनोरञ्जन कर के छ त भन्दाखेरिमा प्रदेश र स्थानीय तहको साझा छ, यसलाई हामी एकल कर प्रशासन भन्छौँ। हेर्नुहोस् है, सुन्दा चाहिँ एकल भन्ने सुनिन्छ होइन, एकल भनेको त एउटा हुनुपर्ने, तर यहाँ चारवटा कर छन्।
यो चाहिँ के रहेछ त भन्दाखेरिमा दुइटैको साझा अधिकार अन्तर्गत पर्ने कर रहेछन्। हामी यसलाई एकल कर प्रशासन भन्छौँ। त्यहाँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74 पल्टाएर हेर्नुभयो भने यी करहरू देखिन्छन् है। ल, यिनै करहरू भए। अब यहाँ राजस्व प्रशासनमा देखा परेका मूलभूत समस्याहरू तपाईँहरूलाई एउटा ट्रिक सिकाउँछु मैले है, यो पढ्दै जाँदा पनि भन्छु। यहाँनिर यो भनेका यी चाहिँ कमन समस्याहरू हुन्। यहाँ हेर्नुहोस् है, यति समस्याहरू समग्र के केमा लेख्न मिल्छ भन्दाखेरिमा यति समस्याहरू चाहिँ सार्वजनिक आयका समस्या पनि लेख्न मिल्छ, राजस्व प्रशासनका समस्याहरू पनि लेख्न मिल्छ। यदि हजुरलाई भ्याट सम्बन्धी समस्याहरू के के छन् भन्नु भनेदेखि भ्याटका यहाँ सुरुमा टाउको राख्ने तिन चारवटा यति समस्या उल्लेख गर्ने, बाँकी समस्या यसलाई थप्ने। फेरि अन्तशुल्कका भन्नु भने यहाँ अन्तशुल्कका दुई चारवटा लेख्ने, बाँकी के लेख्ने, यी समस्याहरू लेख्ने। फेरि अर्को भन्सार भन्यो भने भन्सारको यसको लेख्ने, फेरि बाँकी समस्या के लेख्ने, यो लेख्ने। जस्तै यहाँ सुन्नुहोस् है, यो सबै समस्याहरू केमा मिल्छ त भन्दा आय, सार्वजनिक आयतिरका फोर्थ पेपरमा त्यहाँ सार्वजनिक आय भन्ने छ होइन। बजेट भन्ने बित्तिकै आयको समस्याहरू पनि देख्छौँ हामीले बजेटभित्र होइन। आय भन्ने बित्तिकै राजस्व सबै कर तथा गैर कर सबैको समस्याहरू यो अन्तर्गत आउँछ। यसमा विशेष गरी हामीले हेर्ने भनेको सार्वजनिक आयका समस्याहरू, राजस्व प्रशासन। हेर्नु त, आर्थिक क्रियाकलापमा अनौपचारिक क्षेत्रको हिस्सा उच्च हुनु, अघि 40% भने यहाँ साथीले के हो सर सोर्स भन्नुहुन्थ्यो। सोर्स भनेको हजुरको 16औँ योजनाको अहिले भर्खरै आएको छ नि कार्यान्वयनको तालिका भन्ने, कार्यान्वयन योजना भन्ने छ, त्यो अनुसार हो। पहिला चाहिँ 49% थियो, अहिले 40%मा झरेछ। राजस्व नीतिले सबै कारोबारको क्षेत्र र व्यवसायहरूलाई समेट्न सकेको छैन होइन। यो चाहिँ अर्को राजस्व प्रशासनमा संलग्न जनशक्ति दक्ष, कुशल, सिपयुक्त व्यावसायिक पनि बन्न नसकेको। प्रशासनको पनि हाम्रो सङ्गठन संरचना राइट साइजिङ डाउन साइजिङ भन्छौँ। अहिले पछिल्लो समय त के छ होइन, राजस्वका धेरै संरचनाहरू चाहिँ मिलान हुँदै आइरहेछन्। संस्थागत क्षमता सक्षमता पनि बढाउन नसक्नु अनि राजस्व प्रशासनमा संलग्न निकायहरू बिचमा पनि समन्वयको कमी रहनु होइन। जस्तो गैर कर त हाम्रो सबै क्षेत्रले समेट्ने हो नि त होइन। गैर कर प्रशासन गर्ने भनेको त सबै क्षेत्रले हुन्छ, त्यस्तो बिचमा समन्वयको कमी छ। करको दायरा दक्षता बढाउन नसक्नु, दायरा भनेको पान नम्बर लिनेको सङ्ख्या बढाउनु, साथै कर नपुगेको क्षेत्रहरूमा कर पुर्याउने काम पनि दायरा हो। जस्तै मानिलिउँ करले नदेखेको क्षेत्रहरू रहेछ, कोही अस्ति नै पनि भनिरहेको थिएँ मैले, डक्टर इन्जिनियरहरू धेरै ठाउँमा काम गर्नुहुँदो रहेछ भने उहाँहरूको करलाई एकामुष्ट बनाउने, करको दायरामा ल्याउने होइन। कुनै नयाँ करहरू पनि लगाउने, जस्तै गुन्द्रुकमा कर लगाउन स्टार्टिङ गरेको छ हाम्रो चाहिँ रोङ गाउँपालिकाले होइन, लगायतको त्यो आन्तरिक उत्पादनमा आधारित व्यवसायहरूमा करहरू लगाउने भन्ने कुरा। कर दक्षता बढाउने भनेको ट्याक्स इफिसियन्सी भन्छौँ, प्रभावकारी ढङ्गबाट कर के गर्ने, सङ्कलनहरू गर्ने, परिपालना लागतको होइन लगायतको आयातमा आधारित 46%। त्यस पछाडि राजस्व व्यवस्थापनमा सूचना प्रणालीको प्रयोगहरू बढाउन नसक्नु, त्यस्तै राजस्व प्रशासनमा जनशक्तिको सदाचार र नैतिकताको अवस्था कमजोर रहनु भनेको अनियमित क्रियाकलापहरूमा पनि संलग्न हुनु, कर चुहावटको घटनाप्रति प्रशासनको मौन स्वीकृति रहनु अर्थात् अनुगमन र मूल्याङ्कन, बजार अनुगमन मूल्याङ्कन प्रभावकारी नहुनु, स्वयं कर निर्धारण प्रभावकारी बन्न नसक्नु, एकल कर प्रशासनको दक्षता बढाउन नसक्नु। एकल कर प्रशासन भनेको अघि प्रदेश र स्थानीय तहको साझा कर प्रशासन होइन, त्यसको चाहिँ प्रभावकारी रूपमा सङ्कलन गर्न नसक्नु, राजस्वको ठुलो हिस्सा आयातमा रहनु, यसको 46%को हाराहारीमा हाम्रो आयातमा रहेको छ। अनि आयको उत्पादनमूलक छिटो प्रतिफल दिने र तुलनात्मक लाभका क्षेत्रमा परिचालन गर्न नसक्नु। अब यी कमन भए, यी कमनबाट हजुरहरूले कतिवटा लेख्नुहुन्छ, 5-7वटा, 7-8वटा लेख्नुहुन्छ। अब जस्तै यसमा राजस्व प्रशासन भन्ने बित्तिकै यही प्रशासन, प्रशासन भन्ने बित्तिकै नीति पनि पर्यो, सङ्गठन पनि पर्यो, संरचना पनि पर्यो, कानुन पनि पर्यो, सबै विषयमा देखिएका समस्याहरू हुन् प्रशासन। यदि हजुरलाई भ्याटतिर के छन् समस्या, मूल्य अभिवृद्धि करमा देखिएका समस्या भनौँ भने यसलाई सुरुमा लेखिदिने। नो इन्भोइसिङ, लो इन्भोइसिङ भनेको बिल बिजकै जारी नगर्ने, गरे पनि कम गर्ने, कर विवरण नबुझाउने होइन, डेबिट रिटर्न उच्च लिने, डेबिट रिटर्न भनेको सरकारलाई बुझाउनु पर्ने करहरू होइन नबुझाउने, त्यस्तो शून्य विवरणहरू, जिरो रिटर्नहरू दिने, त्यस्तै नन फाइलरहरूको सङ्ख्या बढ्नु, एकल दरले 13%ले सोसल जस्टिस दिन नसक्नु, सबैलाई 13% लाग्यो नि त, करको दायरा दक्षता बढाउन नसक्नु, थ्रेसोल्ड नआएका कतिौँ करदातालाई करको दायरामा दर्ता गर्न नसक्नु, 30 लाख र 50 लाखको सीमा छ हाम्रो होइन, वस्तुको हकमा 50 लाख भन्छौँ, वस्तु र सेवाको हकमा 30 लाख भन्छौँ, त्यो नागेका करदाताहरूलाई चाहिँ हामीले ल्याउन सकेको छैन। 20 लाखबाट बढिसक्यो है, आर्थिक ऐन 2081ले 30 लाख पुर्याइसकेको छ ल। अन्तशुल्कमा त्यस्तै समस्याहरू भन्नु पर्यो, भन्सारतर्फ आयकरतर्फ यसरी नै भन्नु पर्यो। समस्या समाधानका लागि उपायहरू भनेको अब यसरी नै तपाईँहरूले लेखिदिएदेखि पुगिहाल्छ। अब यो क्वेसनले चाहिँ सबैलाई भेट्छ कि। अब हजुरको यहाँ तल आउने प्रश्नहरू यहाँ हेर्नुहोस् है, मैले यो समस्या समाधानको उपायहरू भनिनँ।
तपाईँको यो क्वेसन, यी दुइटै क्वेसनलाई के गर्छ यो प्रश्नले, यो प्रश्नको उत्तरले भेट्छ। हेर्नु त, 2080 सालको प्रश्न, 25 वर्षदेखि भ्याट लागू गरेको छ। यस अवधिमा नेपालको कर प्रणालीमा धेरै सुधारका प्रयासहरू भए। नेपालले समयमै कानुन परिमार्जन, संस्थागत सुधार विस्तार, कर प्रणालीमा समेत अन्तर्राष्ट्रिय मान्यता एवं सिद्धान्त अनुरूप परिमार्जन गरेको छ। उपयुक्त पहलहरू भए तापनि मूल्य अभिवृद्धि करको कार्यान्वयन सन्तोषजनक भएको छैन। यहाँसम्म केही कुरै छैन होइन, मूल्य अभिवृद्धि कर प्रभावकारी प्रशासन भएन भन्ने कुरा छ। अब यहाँबाट आयो भ्याट फाइलिङको डेबिट रिटर्न निरन्तर घटिरहेको छ भन्नुको अर्थ बुझाउनु पर्ने करहरू बुझाएको छैन। करदाताले सरकारलाई कर रकम बुझाउने विवरण, यसलाई हामी डेबिट विवरण भन्छौँ अथवा डेबिट भन्छौँ। डेबिट रिटर्न हुनु भनेको यो रकमहरू नबुझाउने। क्रेडिट रिटर्न भनेको बिक्रीको तुलनामा खरिद बढी भएर चाहिँ करदाताले सरकारबाट कर फिर्ता पाउनुपर्ने अवस्थालाई हामी क्रेडिट रिटर्न भन्छौँ। अनि जिरो रिटर्न भने, शून्य रिटर्न भनेको कुनै पनि महिनामा खरिद बिक्रीको कारोबारै नभएको विवरणहरू होइन, यस्तो। अब डेबिट रिटर्न भन्नु हुँदै हुँदै जानु भनेको चाहिँ सरकारलाई बुझाउने करहरू के गर्नु, घट्दै जानु, डेबिट रिटर्न भइरहेको। र शून्य रिटर्नको सङ्ख्या बढी भएको भनेको कारोबारै नहुने। अब कारोबार पनि नदेखाउने होइन, काम पनि नभएको, त्यस पछाडि बुझाउनु पर्ने चाहिँ के भएको त भन्दाखेरिमा डेबिट रिटर्न भनेको सरकारलाई बुझाउनु पर्ने करहरू निरन्तर घटिरहेको अवस्थालाई हामी डेबिट रिटर्न भन्छौँ है। अब यसो हुनुको कारणहरू भनेको त के हो भन्दाखेरिमा यो कर प्रणालीको भ्याटमा देखिएका समस्याहरू न हो समग्रमा। अब न्यून बिजगीकरण हुनु, कम बिजगीकरण हुनु, बिल बिजगे जारी नहुनु, यिनै त समस्याहरू हुन्। सरकारलाई किन कर बुझाइराखेको छैन भन्ने कुराहरू यसैबाट देखिन्छ। अनि कर प्रणालीमा यसको प्रभाव के पर्छ? कर प्रणालीमा पर्ने भइ नै हाल्यो, राजस्व सङ्कलनमै मुख्य गरी के पर्छ, प्रभावहरू पर्छ, कम राजस्व सङ्कलन हुन्छ। अनि हाम्रो चाहिँ ट्याक्स कम्प्लायन्स भन्छौँ, करको पालना पनि हुँदैन, बजारमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ, कसले सस्तोमा बेच्ने, नक्कली सामानहरू बेच्ने स्टार्टिङ हुन्छ। अनि हाम्रो के हुन्छ भन्दाखेरिमा होइन, ट्याक्स जस्टिस भन्छौँ नि हामीले, करको न्याय पनि हुँदैन होइन, र सेवामा पनि के हुन्छ, यसको प्रभावहरू देखिन्छ भनेर भनिदिनु पर्यो। अर्को चाहिँ प्रश्न हेर्नु त, अर्को प्रश्नहरू यसमा भइहाल्यो, यसलाई लेखिहाल्नुहुन्छ हजुरहरूले। अर्को, नेपालमा कुशल र प्रभावकारी तवरले राजस्व सङ्कलनको कार्यको क्षमतामा बाधा पुर्याउने राजस्व प्रणालीका संरचनागत अवरोधहरू वर्णन गर्नुहोस्। राजस्व चुहावटका प्रमुख क्षेत्रहरू पहिचान गर्दै तिनलाई सम्बोधन गर्न के गर्नु पर्ला, यो पनि माथि सँगसँगै मिल्ने क्वेसनहरू है। अब यसलाई सम्बोधन गर्ने उपायहरू भनेकै यी नै विषयवस्तुहरू हुन्। स्वैच्छिक कर सहभागितामा जोड दिने, करको दायराहरू बढाउने, कर अनुसन्धानलाई प्रभावकारी बनाउने, परीक्षणलाई प्रभावकारी बनाउने, बजार अनुगमन प्रभावकारी गर्ने, यही त हुन् नि होइन। यसलाई मिलाएर लेख्नु होला है त, यो दुइटै क्वेसनलाई हेल्प गर्छ। अहिले खाता सूचीको म भन्दिनँ ल, खाता सूचीको अन्तिममा भन्छु, किनभने तपाईँहरूले बुझ्नुहुन्न, मैले बुझाउन एकछिन टाइम लाग्छ। अर्को क्वेसनमा जाउँ ल। अब सरकारी आर्थिक कारोबारको प्रतिवेदन, यो पनि दुईचोटि सोधिसकेको प्रश्न होइन, र फेरि पनि आउन सक्ने। हेर्नु त, सरकारी आर्थिक कारोबारको प्रतिवेदन प्रणालीको संक्षिप्तमा समीक्षा गर्नुहोस्, यसलाई प्रभावकारी बनाउन के गर्ने उपायहरू प्रस्तुत गर्नुहोस् भन्ने छ। अब सरकारी आर्थिक कारोबारको हाम्रो प्रतिवेदन कसरी हुन्छ भन्दाखेरिमा विशेष गरी यहाँनिर यदि हामीलाई यही क्वेसनमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 बमोजिम सरकारी आर्थिक कारोबारको आर्थिक विवरण र प्रतिवेदन सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भनौँ भने हामी नियम 73देखि 80सम्मको सर्लक्क लेखिदिन्थ्यौँ। तर यसमा विशेष गरी के भनौँ, प्रतिवेदनको समीक्षा गर, प्रतिवेदन प्रणालीको भनिसकेपछि हामीले के गर्यौँ, यसरी यसरी भइरहेछ प्रतिवेदन, यस्तो यस्तो छ, कमजोरीहरू यो देखिरहेछन् भन्ने कुराहरू गरिदिनुपर्छ है। थोरै कमजोरी पनि कुराकानी गर्नुपर्छ ल, यहाँ मैले गरे पनि नगरे पनि म भन्छु तपाईँहरूलाई ल। अब हेर्नुहोस् है, हाम्रो सरकारी आर्थिक कारोबारको प्रतिवेदन भनेको हाम्रो नेप्सास बेसिस भन्छौँ, Nepal Public Sector Accounting Standard भन्छौँ। यो भनेको हाम्रो पार्ट 1 बमोजिम, भाग 1 बमोजिम के हुन्छ त भन्दा तयार हुन्छ। यो हेर्ने कसले भन्दाखेरिमा महालेखा परीक्षकले अडिट गर्दाखेरिमा यो नेप्सास बमोजिमको रिपोर्टिङ छ कि छैन भनेर हेर्नुहुन्छ, भएन भने उहाँले बनाउन लगाउनुहुन्छ, अर्थात् स्वीकृत लेखामान बमोजिम के गर्नुपर्छ, तयार गर्नुपर्छ। अनि सरकारी आर्थिक कारोबारको हाम्रो प्रतिवेदन चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र त्यसको नियमावली 2077 नियम 73देखि 80सम्ममा हुँदै आएको छ। त्यहाँ सबै व्यवस्थाहरू छ। र हाम्रो चाहिँ कस्तो छ सिस्टम भन्नुहुन्छ भने यहाँ स्थानीय तहले आफ्नो आर्थिक कारोबारको विवरण प्रदेश लेखा नियन्त्रक कार्यालयलाई पठाउने, प्रदेश लेखा नियन्त्रक कार्यालयले मलेनिकालाई पठाउने, मलेनिकाले महालेखा परीक्षक र अर्थ मन्त्रालयलाई यसरी पठाउने भन्ने छ। अनि 7 दिनभित्रमा यस्तो प्रतिवेदनहरू महिना समाप्त भएको 7 दिनभित्रमा पनि के गर्नुपर्छ, निर्माण गर्नुपर्छ। खर्चको फाँडबारी लगायतको यस्तो यस्तो विवरणहरू, ब्याङ्क हिसाब मिलान विवरण, धरौटीको विवरण लगायतको विवरणहरू।
निर्माण गर्नुपर्छ। यो हाम्रो प्रतिवेदन प्रणाली हो। अब यसको समीक्षा गर्दाखेरिमा यो पोजिटिभ पार्ट हो। किन भन्दाखेरिमा कानुनमा नै समय सीमा तोकेर प्रतिवेदन आर्थिक विवरणहरू निर्माण गर्नुपर्छ भनेको छ। तर कमजोरी के छ भन्दा एउटा तहले, हेर्नु त, यहाँ स्थानीय तहले मात्रै समयमा बनाइदिन, असोज मसान्तभित्रमा पठाइदिन यदि भने यो के हुन्छ, पुरा रिपोर्टिङ सिस्टमै के हुन्छ, तलमाथि हुन सक्ने सम्भावना देखिन्छ। त्यो भएर कुनै एउटा तहमा मात्रै ढिलो हुने बित्तिकै होइन, अब हजुरहरूले अघि नै देखिसक्नुभयो आन्तरिक लेखा परीक्षण नगराउने लगायतका धेरै समस्याहरू स्थानीय तहमा देखिँदछ। अब यतिखेर असोज मसान्तभित्रमा होइन लेखा अधिकृतकै सरुवा हुने अवस्था रह्यो अथवा के अवस्था रह्यो भने पनि यो फ्लक्चुएट हुन सक्ने सम्भावना देखिन्छ। अर्को चाहिँ हाम्रो नेप्सास बमोजिम तयार गर्दाखेरिमा त्यो दक्ष जनशक्तिहरू चाहिन्छ, त्यसको जनशक्ति पनि के छ त भन्दा कमजोरी छ। अनि यसको सिस्टम सफ्टवेयरमा टेक्निकल इन्टिग्रेसन छैन, एउटाको अर्कोले ठ्याक्क लिँदैदेखि सजिलो हुन्थ्यो होइन, पछि फिजिकल डकुमेन्ट पछि बुझाउने चाहिँ हाम्रो चाहिँ विवरणहरू हेर्न मिल्ने भएदेखि त्यो पनि के हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। त्यस्ता समस्याहरू देखिएका छन् भनेर भन्नु पर्यो है त। अनि सरकारी आर्थिक कारोबारको प्रतिवेदनलाई प्रभावकारी बनाउने भनेको हाम्रो नेप्सास बेस्ड अनलाइन रिपोर्टिङ सिस्टमलाई सबैतिर लागू गर्ने भनेको नेपाल सार्वजनिक क्षेत्र लेखामान बमोजिममै के हुनु पर्यो, वित्तीय विवरणहरू निर्माण गर्नु पर्यो। अनि जति पनि प्रतिवेदनमा विकास गरेका संयन्त्रहरू छन् यिनीहरूको उच्च भर्सनयुक्त बनाउने। अनि अहिले लेखाङ्कन प्रतिवेदनमा प्रयोग भएका जति पनि प्राविधिक हाम्रा चाहिँ सफ्टवेयरहरू छन् होइन, सफ्टवेयरहरू छन्, यिनीहरूको टेक्निकल इन्टिग्रेसनमा जोड दिने, एउटाबाट अर्कोमा गरेको कामहरू हेर्न सकिने, केही त्यसमा चाहिँ कामहरू गर्न सकिने हुनु पर्यो। अनि विद्यमान म्यानुअल सिस्टम र सिस्टम बेसमा रहेको दोहोरोपनाको अन्त्य गर्ने होइन। हाम्रो के छ भन्नुहुन्छ भने त्यहाँ आर्थिक विवरणहरू बनाउँदाखेरिमा सबै हातैले निकालेर हिसाब निकाल्ने चाहिँ गरेको छ। नेप्सास बमोजिम विवरणहरू निकाल्दाखेरि पनि सबै हामी हिसाबले मिलाउँछौँ होइन, त्यस्तो छ। अनि स्थानीय तहमा वित्त व्यवस्थापन सम्बन्धी संलग्न जनशक्तिको ज्ञान सिप क्षमता बढाउने, आर्थिक कारोबारमा संलग्न जनशक्तिहरू बिचमा समन्वय सहकार्य गर्ने होइन। अनि एउटा चाहिँ कस्तो टिम पनि विकास गर्ने भन्दाखेरिमा जहाँ चाहिँ वित्तीय विवरण सूत्रमा हुन्छ नि, सूत्र भनेको स्थानीय तहले चलाउने भयो, हाम्रो बजेट बनाउने, लेखाङ्कन गर्ने, त्यो चाहिँ सूत्र चलाउन सक्ने एउटा टिम जसले चाहिँ सूत्रमा देखिएका समस्या समाधान गर्ने होइन, एउटा चाहिँ घुम्ती टोली जस्तो एउटा निर्माण गर्ने होइन। त्यो भयो भने के हुन्छ, तत्कालै एउटा जिल्लाभरिमा देखिएका समस्याहरू पनि के गरिदिन्छ, उसले समस्या समाधान गर्छ। कति चाहिँ हाम्रो आर्थिक विवरणहरू नमिल्नुमा प्राविधिक पूर्वाधारको कारणबाट पनि छ, हाम्रो ज्ञान सिप क्षमताको कमीले पनि के हुँदैन, त्यस्तो विवरणहरू मिल्दैन है त। त्यो छ। चार्ट्स अफ एक्टिभिटिज अथवा चार्ट्स अफ अकाउन्टलाई चाहिँ के गर्नु पर्यो, यसको स्ट्यान्डर्डहरू विकास गर्नु पर्यो। अनि सिस्टममा हुने सर्भर डाउन, ह्याकिङहरू, 2076 सालमा हाम्रो सूत्र ह्याकिङ भएको थियो होइन, त्यस्तो विषयहरूको चाहिँ के गर्ने त भन्दा अन्त्यहरू गर्ने होइन। र यो GFSM 2014सँग कम्प्याटिबल हुने गरी रिपोर्टिङ सिस्टमहरू बनाउने। अनि अहिले यो क्लिष्ट रहेको छ जति पनि मले फारमहरू, यसलाई चाहिँ अपडेट गर्नु पर्यो है त। यस्तो विषयवस्तुहरू हामीले यसको सुझावमा दियौँ। र विशेष गरी यसमा अर्को क्वेसन पनि सोध्न सक्ने, यहाँ तलपट्टि हेर्नुहोस् है, यसको क्वेसन सोध्न सक्ने। यहाँ हेर्नु त, यो प्रश्नलाई एकचोटि हजुरहरूले यसो ख्याल पनि गर्नुहोला ल। सार्वजनिक वित्तीय व्यवस्थापनमा प्रतिवेदनको महत्त्व, वित्तीय व्यवस्थापन भन्ने बित्तिकै आय, खर्च, ऋण र वित्तीय प्रशासन, जम्मा चारवटा विषयमा जाने। आयमा के हुन्छ, वित्तीय व्यवस्थापनले राजस्व सङ्कलन परिचालन प्रभावकारी बनाउँछ, राजस्वको लेखाङ्कन प्रतिवेदन कार्यलाई प्रभावकारी बनाउँछ, खर्चको वास्तविक अवस्था रियल टाइम प्रस्तुत गर्दछ, खर्चको कार्यान्वयनमा दक्षता बढाउँछ होइन, ऋणको समयमै शोध भर्ना माग गर्न मद्दत पुर्याउँछ, वित्तीय प्रशासनलाई कुशल, पारदर्शी, जवाफदेही बनाउन मद्दत पुर्याउँछ। यसको महत्त्व भयो। अनि यसको चाहिँ नियमावलीमा भनेको 2077मा के व्यवस्था छ भन्ने कुरा नियम 73देखि 80सम्म हेर्नुहोला त्यहाँनिर होइन। मासिक, जिल्लागत, केन्द्रीय सबै हाम्रो विषयवस्तुहरू छ, नत्र मैले अर्को क्वेसन राखेर भए पनि यसलाई सहयोग गर्छु है त। ल, क्वेसन नम्बर 8मा अब हेर्नु त, नेपालको सङ्घीय शासन प्रणालीमा सार्वजनिक जवाफदेहिता प्रवर्धन गर्नका लागि लेखा परीक्षणको भूमिका अग्रणी रहन्छ। यस सन्दर्भमा लेखा परीक्षणको चाहिँ हाम्रो सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। हेर्नु, सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था। यहाँ प्रश्न पढ्नुहोला एकचोटि, के भनेर सोधिरहेछ, आन्तरिक लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था भनेर पनि सोधिरहेछ हामीलाई होइन। त्यो भइसकेपछि के गर्ने भन्दा आन्तरिक लेखा परीक्षण सम्बन्धी के छ व्यवस्था होइन है। तपाईँले यहाँ ठिक उल्टो चाहिँ भन्नुभयो, हाम्रो आयातमा आधारित चाहिँ 45% हो होइन, उत्पादनमा आधारित चाहिँ 54% पुगिरहेछ ल यो पालिदेखि। पहिला चाहिँ ठिक अपोजिट थियो, अहिले चाहिँ ठिक उल्टो भइरहेछ ल राजस्वको केस।
अब हेर्नु न, सङ्घीय शासन प्रणालीमा हाम्रो सार्वजनिक जवाफदेहिता प्रवर्धन गर्न लेखा परीक्षणको भूमिका अग्रणी रहन्छ। किन? लेखा परीक्षणले के गर्छ? आय, खर्च, ऋण सबै विषयको चाहिँ लेखाङ्कन प्रतिवेदन प्रभावकारी छ कि छैन भनेर हेर्ने, सुझावहरू प्रस्तुत गर्ने र सकेसम्म सार्वजनिक निकायको यो हाम्रो चाहिँ फाइनेन्सियल हेल्थ भन्छौँ नि होइन, वित्तीय स्वास्थ्यलाई के गर्ने त भन्दा एकदम मजबुत बनाउने काम गर्छ। यसले वाचडगको काम गर्छ, अर्थात् नजिकबाट रहेर के गर्छ त भन्दा वित्तीय जवाफदेहिता कायम गर्ने कार्य गर्छ। अब नेपालमा भएको व्यवस्था भन्ने बित्तिकै हाम्रो संवैधानिक व्यवस्था भन्ने कति कति भन्दा यति तिनवटालाई लेख्नै पर्यो, लेख्ने चाहिँ अनिवार्य। हेर्नुहोस् है, भाग 22 को धारा 240मा महालेखा परीक्षकको नियुक्ति सम्बन्धी व्यवस्था छ। नेपालमा एकजना महालेखा परीक्षक हुन्छ होइन, ऊ चाहिँ राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा होइन, त्यस पछाडि हाम्रो राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने भयो, त्यस पछाडि 6 वर्षको हाम्रो कार्यकाल हुन्छ भनेर हामीले भन्दैछौँ। त्यस पछाडि 241मा महालेखा परीक्षकको काम कर्तव्य र अधिकारमा नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताका आधारमा सङ्घ, प्रदेश र स्थानीय तिनै तहको के त भन्दा लेखा परीक्षण गर्न सक्ने। अनि सङ्गठित संस्थाको 50%भन्दा बढीको सेयर भएको प्रदेश र सङ्घीय सरकारको छ यदि भनेदेखि त्यस्तो लेखा परीक्षण नियुक्ति गर्दा अथवा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा परामर्श दिने, जुनसुकै कागजात जुनसुकै बखत हेर्न पाउने देखाउनु पर्ने कार्यालय प्रमुखको कर्तव्य भयो। लेखा ढाँचा कसले तोके बमोजिम हुन्छ? महालेखा परीक्षकले तोके बमोजिम हुन्छ, त्यति भयो होइन। अनि धारा 294मा आफ्नो प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ। अब कानुनी व्यवस्था भनेको मुख्य गरी लेखा परीक्षण ऐन 2075, यसलाई हामीले पढ्नै पर्छ। लेखा परीक्षण सम्बन्धी ऐन 2075, यसमा पढ्नुपर्ने हेर्नुहोस् है, दफा 3ले के भन्छ, यो हाइलाइटलाई हेर्नु होला। दफा 3ले के भन्छ भन्दाखेरि सबैको लेखा परीक्षण गर्न सकिन्छ भन्छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने भन्ने व्यवस्था छ। अनि यसमा लेखा परीक्षण गर्ने तरिका पनि भनेको छ। अनि यहाँनिर हेर्नुभयो भने लेखा परीक्षण गर्ने विषय पनि भनेको छ, विषय पनि अनि औचित्यको आधारमा, यो 76 सालमा प्रश्न सोधिसकेको छ, महालेखा परीक्षकले औचित्यको आधारमा लेखा परीक्षण कसरी गर्न सक्नेछ भन्ने विषय सोधेको छ यो होइन। अब लेखा परीक्षण गर्ने विषय भनेर सोध्यो भने पनि यो इजी छ, म अर्को क्वेसन बनाएर तपाईँहरूलाई राख्छु र बुझाउँछु पनि ल, यो एकदम इजी छ। अर्कोमा 10 नम्बरमा हेर्नु त, सङ्गठित संस्थाहरू नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण गर्ने भनेको छ। भनेपछि यसमा सम्झिनुपर्ने हामीले दफा 8 र 9लाई मात्रै सम्झिनु भयो भने पनि लेखा परीक्षण गर्ने विषय, औचित्यको आधारमा लेखा परीक्षण गर्ने भन्ने विषयलाई लेखा परीक्षण ऐन 2075ले उल्लेख गरेको छ। र लेखा परीक्षण गर्ने यो सबै विधि विज्ञान होइन, जोखिममा आधारित लेखा परीक्षण, सामूहिक लेखा परीक्षण गर्न सक्नेलाई पनि तोकेको छ है। यो लेखा परीक्षण सम्बन्धी ऐन। आर्थिक कार्यविधि ऐनको यो 33 र 34, 35 एकदमै महत्त्वपूर्ण। 33मा आन्तरिक लेखा परीक्षण 3-3 महिनामा गरिने भएर त्यहाँ 3 3 33 भनेर सम्झिने। 34मा आन्तरिक सङ्घको हो नि त त्यो, 33 भनेको सङ्घको लेखा परीक्षण हो। अनि सङ्घको सकेपछि कहाँ जाने भन्दा प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षण गर्ने। अनि त्यस पछाडि केमा जाने भन्दा अन्तिम लेखा परीक्षण गर्ने। यो 35 दिनभित्रमा सम्परीक्षण गर्ने। अघि एकजना साथीले सम्परीक्षण भनेको के हो भनेर सोध्दै हुनुहुन्थ्यो। प्रारम्भिक रिपोर्ट पाइसकेपछि त्यसको 35 दिनभित्रमा होइन बेरुजु फर्सोट गर्ने, अर्थात् बेरुजु हटाउने कार्यलाई हामी सम्परीक्षण भन्छौँ। थप 1 महिना आवश्यक पर्यो भने थप्न पनि सकिन्छ है त। अनि 36मा लेखा परीक्षण प्रारम्भिक प्रतिवेदन उपरको कारबाही, यसैमा छ त्यो मैले भनेको कुराहरू। अनि त्यस पछाडि यसभित्र पनि आन्तरिक लेखा परीक्षक हटाउन सक्ने भन्ने यो हाम्रो 83मा छ। 86मा लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन उपरको कारबाही भन्ने छ। एउटा एउटा कुरा गर्ने। अनि स्थानीय सरकार सञ्चालन ऐन 74 बमोजिम हाम्रो चाहिँ सबै स्थानीय तहको आन्तरिक लेखा परीक्षण मलेपबाट हुने भन्ने छ। स्थानीय तहको आन्तरिक लेखा परीक्षण सम्बन्धी पनि जानकारी छ। यो भयो हाम्रो होइन। त्यस पछाडि संस्थागत व्यवस्था भन्ने बित्तिकै सबै समितिदेखि लिएर सबै, जस्तै हेर्नु त महालेखा परीक्षक भयो मुख्य संवैधानिक निकाय, महालेखा नियन्त्रक र कोले निकाले आन्तरिक लेखा परीक्षण भयो, प्रदेश लेखा नियन्त्रक पनि यसैमा जोडिन्छ, स्थानीय आन्तरिक लेखा परीक्षक पनि यसैमा जोडिन्छ, कुमारी चोकले रेकर्ड राख्छ, समितिहरू छन्, बेरुजु फर्सोट समिति, अनुगमन समिति। बेरुजु फर्सोट समिति भनेको हाम्रो प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सदस्यको संयोजकत्वमा हाम्रो रहने बेरुजु फर्सोट अनुगमन समिति मुख्य सचिव। आन्तरिक नियन्त्रण समिति भनेको हाम्रो को रहन्छ आन्तरिक नियन्त्रण समितिमा भन्दाखेरिमा यो के अरे सचिवज्यू, लेखा उत्तरदायी अधिकृत होइन, उहाँको संयोजकत्वमा रहने। सार्वजनिक लेखा समिति, सुशासन समिति छन्। हाम्रोमा अहिले प्र्याक्टिस के के छ भन्दाखेरिमा हेर्नुहोस् है, यसलाई कार्यक्रम भनेर लेखे पनि हुन्छ अथवा अन्य अन्य व्यवस्था भनेर लेखे पनि हुन्छ। कार्यक्रमै भन्नु पनि पर्ने। यहाँ कार्यक्रम भन्दा धेरै साथीहरूले कस्तो बुझ्नु हुँदो रहेछ भने कार्यक्रम भनेको त पुरै प्रधानमन्त्री रोजगार कार्यक्रम यस्तो यस्तो पो आउनुपर्छ त अन्तिममा भन्ने बुझ्नु हुँदो रहेछ। त्यस्तो होइन। कार्यक्रम भनेको यो हाम्रो प्र्याक्टिसमा के छ भन्ने, प्रचलनमा के छ, व्यवहार के छ भन्ने कुरा कार्यक्रम हो है। अब त्यस पछाडि संस्थागत यहाँ चाहिँ हाम्रोमा यहाँ मागे पनि नमागे पनि, यदि हाम्रो यहाँ मागेको छैन भने यहाँ भएको व्यवस्थाहरू भनेको छ, मागेकै छ नि, हेर्नु त है, लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था भनेको छ, त्यो भएपछि मागेकै कुरा पुज्यो यहाँ चाहिँ। तर नीतिगत व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने संविधान र कानुन मात्रै भन्छौँ। अब यसमा हाम्रो आन्तरिक लेखा परीक्षण 3-3 महिनामा हुन्छ, अन्तिम लेखा परीक्षण आर्थिक वर्ष समाप्त भएपछि र सामयिक रूपमा पनि हुन्छ होइन, सामयिक रूपमा पनि, सामयिक रूपमा भनेको बिचमा पनि गर्न सकिन्छ। सम्परीक्षण प्रारम्भिक प्रतिवेदन प्राप्त भएको मितिले 35 दिनभित्रमा हुन्छ। बेरुजुको केन्द्रीय स्तर र कार्यालय सञ्चालन स्तरको छुट्टा छुट्टै लगत हुन्छ। अनि आन्तरिक र अन्तिम लेखा परीक्षणको पनि छुट्टा छुट्टै लगतहरू राख्नु पर्यो। आन्तरिक लेखा परीक्षणको प्रतिवेदन कार्तिक महिनाभित्र मलिनिकाले अर्थमन्त्री समक्ष बुझाउने र अन्तिम लेखा परीक्षणको प्रतिवेदन धारा 294 बमोजिम राष्ट्रपति समक्ष बुझाउने भन्ने प्रावधान छ। यो हाम्रो यति विषयवस्तुहरू भयो, यसलाई ख्याल गर्ने। अब हजुरलाई एकछिनको लागि स्थानीय तहको आन्तरिक लेखा परीक्षण सम्बन्धी के छ व्यवस्था भन्यो यदि भने, वा स्थानीय तहको लेखा परीक्षण सम्बन्धी के छ व्यवस्था भन्यो एकछिनको लागि भने कुरा एउटै हो। स्थानीय तहको लेखा परीक्षण भन्यो भने संवैधानिक व्यवस्था सबै मिलिहाल्यो, धारा 294 पनि मिल्छ। किन भन्नु न, स्थानीय तहको फाइनल महालेखाको रिपोर्टमा स्थानीय तहको विषय पनि समावेश भएको हुन्छ हैन। अनि लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थाहरू भन्दाखेरि लेखा परीक्षण ऐन पनि मिल्छ यहाँनिर, किनभने यी दफा 3ले यहाँनिर भ्याउँछ, दफा 10ले पनि भ्याउँछ, 20ले पनि भ्याउँछ, त्यहाँ 20मा पनि उल्लेख छ स्थानीय तहको लेखा परीक्षण गर्ने सम्बन्धी व्यवस्था। अनि आर्थिक कार्यविधिको यो 34ले भ्याइहाल्छ स्थानीय तहको लेखा परीक्षण गर्ने। अनि यहाँ आन्तरिक लेखा परीक्षण खटाउने पनि भ्याउँछ, अनि यहाँ स्थानीय सरकार सञ्चालन ऐन पनि भ्याउँछ, अनि यहाँनिर महालेखा नियन्त्रक पनि भ्याउँछ, कोलेनिका पनि भ्याउँछ, सबै विषयहरू भ्याउँछ। किन भन्दाखेरिमा स्थानीय तहको लेखा परीक्षण स्थानीय आलेप प्लस कोलेनिकाबाट पनि गर्न सकिन्छ है। त्यो चाहिँ भयो है त। अब त्यस पछाडि हामीले यति भनिसकेपछि अब यसबाट लेखा परीक्षणबाट सोधेको प्रश्नहरू हेरौँ ल। ल, अब यो व्यवस्था भयो, त्यस पछाडि यहाँ लेखिहाल्नुहुन्छ। अब लेखा परीक्षणबाट सोधेको भनेको, यसबाट सोधेको भनेको चाहिँ एकचोटि 2076 सालमा सोधेको थियो क्वेसन, यहाँनिर मैले राख्न भुलेछु। 2076 सालमा के सोधेको छ भन्दाखेरिमा महालेखा परीक्षकले आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको फरक र महालेखा परीक्षकले औचित्यको आधारमा बेरुजु होइन, औचित्यको आधारमा कसरी चाहिँ यो लेखा परीक्षण गर्ने व्यवस्था छ भन्ने कुराहरू दफा 9 को विषय सोधेको छ 2077 सालको प्रश्नमा है त। ल, अहिले सोध्नु है मलाई प्रश्न, अहिले नसोध्नु। पालिकाले पनि गर्छ स्थानीय तहको अडिट, यो सामाजिक सुरक्षाहरू निकासाको अडिट गर्न उहाँ कोलेनिकाको पनि आउनुहुन्छ कि मान्छे हेर्नलाई। ल, अब यसमा वित्तीय सङ्घीयताको विषयवस्तु यतापट्टि हेरौँ। वित्तीय सङ्घीयतालाई मजाले के गरिदिउँ त भन्दाखेरिमा बुझौँ है। औचित्य दफा 8 होइन, औचित्य दफा 9 हो। लेखा परीक्षण हेर्ने विषयवस्तु चाहिँ 8 हो, दफा 8 हो। ल अब हेर्नु है, नेपालको सङ्घीय शासन प्रणालीको सफल कार्यान्वयन वित्तीय सङ्घीयताको प्रभावकारी सञ्चालनमा निर्भर पर्दछ। भन्नुको अर्थ जहाँ आर्थिक स्रोत हुन्छ त्यहाँ नै वित्तीय सङ्घीयता स्टार्टिङ हुने भयो। वित्तीय सङ्घीयता भन्ने बित्तिकै हाम्रो खर्च, आय, ऋण, कार्य जिम्मेवारी बाँडफाँड, यो सबै वित्तीय सङ्घीयता भयो। वित्तीय सङ्घीयता ऋणहरू पनि पर्यो। वित्तीय हस्तान्तरण भन्नु भने चाहिँ ऋण पर्दैन होइन, वित्तीय हस्तान्तरण भनेपछि ऋण पर्दैन, त्यहाँनिर वित्तीय हस्तान्तरण होइन, भित्र ऋण हस्तान्तरण पर्दैन। तर वित्तीय सङ्घीयता भनेपछि ऋणको पनि के पर्छ त भन्दा कामहरू पर्छ। यसको पहिलो पुस्ता र दोस्रो पुस्ताका अधिकारहरू भन्ने छन्। पहिलो पुस्ताको अधिकार भन्ने बित्तिकै यसलाई हामीले के भन्छौँ भन्दाखेरिमा आर्थिक रूपमा सरकारहरूलाई सक्षम बनाउने रिचर्ड मस्ग्रेभ र वालेस वेटस भन्छौँ। दोस्रो पुस्ताको अधिकारहरूले चाहिँ के गर्छ भन्नुहुन्छ भनेदेखि हाम्रो सार्थक अधिकारको निक्षेपण हुनुपर्छ, अनि मात्रै के हुन्छ भन्दाखेरि प्रभावकारी रूपमा चाहिँ वित्तीय सङ्घीयताको आत्मसात हुन्छ भन्छौँ। यो रिचर्ड मस्ग्रेभ र वालेस वेटसको दुईटा वित्तीय सङ्घीयताको हो है। सङ्घीयता मात्रै भन्दाखेरिमा जोहानस अल्थुसियस भन्ने जर्मनी राजनीतिक चिन्तक होइन, जसले के गरे त भन्दा सङ्घीयताको अवधारणा ल्याए। र नेपालको संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 सबैलाई हेर्दाखेरिमा हाम्रो नेपालको संविधान र प्रचलित कानुन बमोजिम हेर्नु त यहाँनिर होइन, वित्तीय सङ्घीयताका प्रमुख स्तम्भहरूको चर्चा गर्दै भन्नुको अर्थ यसको स्तम्भहरू, पिल्लरहरू कुन कुन छन् भन्ने कुरा। अनि यो हाँक भनेको के हो, धेरैले हाँक भनेको के हो के हो भनेर सोध्नुहुन्थ्यो र मैले आज प्रश्नमै हाँक लेखेको। हाँक भनेको च्यालेन्जेस भन्न खोजेको होइन, यसका च्यालेन्जेसहरू के के छन् भन्न खोजेको है। ल, यसका च्यालेन्जेसहरू के के छन् भनेर यहाँनिर सोध्न खोजेको।
ल, अब त्यस पछाडि हेरौँ न, सङ्घीयताको राजनीतिक प्रशासनिक संरचनालाई जीवन्त तुल्याउने कडी नै वित्तीय सङ्घीयता हो। यसले स्रोत साधन बिनाको अधिकार भनेको अधिकार विहीन अधिकार मात्र हुने भएकाले तल्लो तहका सरकारहरूलाई आर्थिक रूपमा सक्षम बनाउन यसको मर्म हो। नेपालमा वित्तीय सङ्घीयता भन्नेको यो रिचर्ड मस्ग्रेभ र वालेस वेटसको पहिलो पुस्ताको आर्थिक स्थिरताको सिद्धान्तदेखि लिएर दोस्रो पुस्ताको सार्थक अधिकारको निक्षेपण सहितको मान्यतालाई आत्मसात गरेको छ भन्ने कुरा। यो वित्तीय सङ्घीयतालाई ठ्याक्कै बुझ्ने कसरी भन्नुहुन्छ भने सिम्पल सम्झिनु चाहिँ, तहगत सरकारहरूको के हुन्छ भन्दा खर्चको आवश्यकता र राजस्वको क्षमताको बिचमा सिर्जित फिस्कल ग्याप हुन्छ, अर्थात् वित्तीय न्यूनता हुन्छ। यस्तो वित्तीय न्यूनतालाई पनि सम्बोधन गर्ने र मातहतका तहहरूलाई के गर्ने त भन्दा आफ्नो कार्य जिम्मेवारी बाँडफाँड गरेर खर्च लगाउने होइन, त्यस्तो कामहरू सम्पन्न गराउने जिम्मेवारी कसले बोकेको हुन्छ त भन्दा वित्तीय सङ्घीयताले निर्माण गरेको हुन्छ। सुरुमा इकोनोमिक स्टेबिलिटीमा जोड दिने, त्यस पछाडि के गर्ने त भन्दाखेरिमा अधिकारहरूको निक्षेपण गरेर उसैलाई के गर्ने भन्दा आत्मनिर्भर बनाउने यसको उद्देश्य हो। जति वित्तीय सङ्घीयता प्रभावकारी भयो त्यति नै सङ्घीयताको कार्यान्वयन पनि प्रभावकारी हुने हो। अब कार्य जिम्मेवारी र खर्चको बाँडफाँड भन्छौँ। नेपालको संविधानको अधिकार अनुसूची 5 देखि 9 सम्म हेर्नु त एकल र साझा अधिकार छ। त्यस्तै कार्य विस्तृतीकरणको प्रतिवेदन अनुसार 1795वटा कार्यहरू पहिचान भएका छन्, जसमध्ये 870, 565 र 360 के भएको छ त भन्दा तोकेर स्पष्टता ल्याउन खोजेको छ। यो हाम्रो कार्य जिम्मेवारी र खर्चको बाँडफाँड भयो, एक्सपेन्डिचर एसेसमेन्ट भन्छौँ, एसाइनमेन्ट होइन। यसको हेर्दाखेरिमा यहाँ हेर्नु त 73, यो हाम्रो चाहिँ कार्य विस्तृतीकरण प्रतिवेदन 2073 अनुसार 1795वटा जम्मा कामहरू छन् अरे, जसमध्ये हाम्रो सङ्घको काम 870 भनेर यसरी तोकेको छ। अनि अधिकार अनुसूचीमा पनि 5देखि 9सम्म एकल र साझा जिम्मेवारीहरू छन्, त्यसमा खर्च गर्न होइन, ऋण उठाउन ओर्न सबै पाइन्छ भन्ने कुरा छ। अर्को राजस्व अधिकारको बाँडफाँड भनेको हाम्रो रेभिन्यू होइन एसाइनमेन्ट। यसमा हेर्नु त कर र गैर कर लगाउने, उठाउने, तोक्ने अधिकारहरू तिनै तहलाई प्रदान गरेको छ, आफ्नो आफ्नो छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074को अनुसूची 1, 2 र 3मा क्रमशः के छ त भन्दा सङ्घ, प्रदेश र स्थानीय तहको कर आधारहरू सुनिश्चित गरेको छ, कर तथा गैर करहरू दिएको छ। ठुल्ठुला करहरू कसलाई दिएको छ? भन्सार कर, आयकर लगायतका स्रोतहरू सङ्घलाई दिएको छ भने अन्य होइन विज्ञापन कर, घर जग्गा रजिस्ट्रेसन, सवारी साधन करहरू, मनोरञ्जन करहरू प्रदेश र स्थानीय तहलाई दिएको छ है। त्यस्तै अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको एउटा राजस्व बाँडफाँड, अर्को चाहिँ प्राकृतिक स्रोतको बाँडफाँड। राजस्व बाँडफाँडभित्र हाम्रो मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तशुल्कको पैसा बाँडफाँड हुने, यसमा 70 15 15 प्रतिशतको अनुपातमा के हुन्छ, बाँडफाँड हुन्छ। 70% सङ्घको सञ्चित कोषमा जान्छ अनि 15 15% प्रदेश र स्थानीय तहको विभाज्य कोषमा जान्छ। रोयल्टीको बाँडफाँड भनेको प्राकृतिक स्रोतबाट प्राप्त हुने पैसा हो। यो हाम्रो 50% सङ्घले, 25% चाहिँ हाम्रो प्रदेशले र 25% स्थानीय तहले गर्ने गरी आधारहरू तयार गरिएको छ। र अनुदान बाँडफाँड भनेको तिनवटा सशर्त अनुदान छन्, सशर्त, समपूरक र विशेष, र एउटा निशर्त अनुदान भनेको समानीकरण अनुदान रहेको छ। समानीकरण भनेको हाम्रो तलब भत्तादेखि लिएर होइन अन्य स्वास्थ्य शिक्षातर्फ भयो। सशर्त भनेको शर्त तोकेर दिएको निश्चित आयोजना कार्यान्वयन गर्न, समपूरक भनेको पूर्वाधार विकासका लागि दिएको, विशेष अनुदान भनेको आर्थिक सामाजिक विकास लगायत लक्षित वर्गको स्तर उन्नतिका लागि दिएको विशेष अनुदान भयो। अनि ऋण लिने अधिकार भन्छौँ, बरोइङ पावर अथवा बरोइङ क्यापासिटी पनि यसभित्र पर्छ। जस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा आन्तरिक ऋण लिन सक्ने, अहिले नगर विकास कोषहरूबाट स्थानीय तहले के गर्नु खोजेको छ भन्दाखेरिमा होइन आन्तरिक ऋणहरू लिँदै आउनु गइरहेछ होइन। यसको तर वैदेशिक ऋण लिने अधिकार भनेको चाहिँ नेपाल सरकारमा मात्रै के हुन्छ, यसको विषयवस्तु रहन्छ है त। यो हाम्रो संविधान र कानुन कसरी चाहिँ प्रमुख स्तम्भहरू के के छन् भन्ने कुराहरू यहाँ विवेचना गर्नुहोस् भनेको छ। विवेचना भनेको विश्लेषण गर्नुहोस् भन्न खोजेको, यसैको सामान्य यहाँ राखिदिने, यसरी यसरी स्पष्टता ल्याउन खोजेको छ भन्ने। अनि त्यस पछाडि होइन सङ्घको कर अधिकारहरू ठुला छन्, धेरै छन् राजस्व बाँडफाँडमा भन्ने। अन्तर सरकारी वित्तीय हस्तान्तरण पनि यसरी फङ्सनिङ हुँदै आएको छ, भर्टिकल होरिजेन्टल भन्छौँ नि होइन। यो इम्ब्यालेन्स का चाहिँ कम गर्नका लागि अथवा वित्तीय न्यूनतालाई कम गर्नका लागि तहगत सरकारहरूका बिचमा राजस्व र अनुदानको बाँडफाँड हुँदै आएको छ। त्यस्तै सार्वजनिक ऋण लिने अधिकार पनि छ। ऋण लिने विशेष गरी नेपाल सरकारले लिने भन्ने छ, अन्य चाहिँ हाम्रो स्थानीय प्रदेशहरूले पनि आफ्नो ऋणहरू लिन पाउने व्यवस्था रहेको छ भन्नु पर्यो है त। अब वित्तीय संहिताका कार्यान्वयनका च्यालेन्जेसहरू के हुन् त भन्दाखेरिमा पहिलो नम्बरमा वित्तीय सङ्घीयता सम्बन्धी बुझाइलाई स्पष्ट बनाउनु होइन। हाम्रोमा वित्तीय सङ्घीयताले आन्तरिक उत्पादनमा आधारित राजस्व निर्माण गर्ने भनेको स्थानीय तहले आफै पनि राजस्व निर्माण गर्नुपर्छ भन्छ कि होइन। उनीहरूको के हुनुपर्छ भन्दाखेरिमा जस्तै उदाहरणको लागि हेर्नुहोस् न, अहिले हाम्रो गाउँपालिका नगरपालिकातिर यसो हेऱ्यो भनेदेखिमा बजेट हुन्छ कति, 50-54 करोड 60 करोडको जतिको हुन्छ। उसको जम्मा जम्मी पैसा कति हुन्छ, 1 करोड 2 करोडभन्दा हुँदैन, होइन? 1 करोड 2 करोड भन्दाखेरिमा उसले राजस्व उठाउनै सकिरहेको हुँदैन। भनिसकेपछि यो राजस्वको क्षमता बढाउनु हाम्रोमा, होइन, आन्तरिक राजस्वको क्षमता बढाउनु मुख्य हुन्छ। अर्कोमा क्षितिजीय र ऊर्ध्व वित्तीय न्यूनता भन्छौँ, भर्टिकल होरिजेन्टल फिस्कल ग्यापलाई कम गर्नका लागि मातहतका तहको सबलीकरण गर्नु। यो भनेको जहिले पनि वित्तीय हस्तान्तरण भनेको सङ्घबाट प्रदेश र स्थानीय तहतिर अथवा प्रदेशबाट स्थानीय तहतिर मात्रै जाने भन्ने होइन। वित्तीय हस्तान्तरण भनेको त तहगत सरकारहरूमा रहेको यो फिस्कल इम्ब्यालेन्सलाई चाहिँ म्यानेज गर्नका लागि अथवा फिस्कल ग्यापलाई म्यानेज गर्नका लागि जुनसुकै सरकारले पनि दिन सक्छ, होइन? जस्तै वित्तीय हस्तान्तरणमा एउटा हेरौँ न सिम्पल, काठमाडौँ महानगरपालिका धेरै राजस्व उठाउँछ भने उसले अन्य ऊहरूलाई पालिकाहरूलाई पनि दिन सक्छ, होइन? त्यस्तो भयो त। उत्पादनमूलक छिटो प्रतिफल दिने आयोजनामा बजेट विनियोजन गरी अनुत्पादक अनावश्यक चालु खर्चहरू घटाउने, स्थानीय तहमा यो वित्तीय संहिताको मर्म बुझाइहरूमा एकरूपता ल्याउने सामान्य पोइन्टहरू भयो। अनि यो धारा 232 बमोजिम होइन, छुट्टै सरकारहरू होइन, हामी के हो त भन्दा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त बमोजिमका सरकारहरू हुन्, होइन? भनिन्छ नि, जस्तै हामी भन्छौँ नि स्वायत्तता र वित्तीय परनिर्भरता। स्थानीय तहले हामी स्वायत्त पनि हौँ भन्न नछोड्ने, अनि वित्तीय परनिर्भरता भनेको फेरि बजेटको लगभग लगभग 90-95% चाहिँ माथि सङ्घीय सरकारतिर हेर्ने, त्यो चाहिँ वित्तीय परनिर्भरता र स्वायत्तता सँगसँगै जाँदैन, होइन? आयातमा आधारित राजस्वलाई घटाउँदै उत्पादन रोजगार, उत्पादन लगानी, उत्पादन, रोजगारी वितरण, निर्माण, मूल्य श्रृङ्खला सबै मार्फत के गर्ने त भन्दा पुँजी परिचालनहरू गर्ने, विनियोजनमा भ्यालु चेन निर्माण गर्ने भन्न खोजेको, होइन? विनियोजनमा कुशलता, कार्यान्वयनमा दक्षता बढाउने, अनुत्पादक खर्च अघि माथि पनि आयो, होइन? यो दुईवटा भयो भने काटिदिउँ यसलाई, यहाँ माथि भएको रहन्छ। त्यस पछाडि अर्को भनेको रकमान्तर स्रोतान्तरलाई औचित्यपूर्ण बनाउने, आर्थिक वर्षको अन्त्यमा हुने खर्चहरूलाई के गर्ने त भन्दाखेरिमा, होइन, यसलाई चाहिँ फिर्ता गर्नुपर्ने पैसाहरू समयमै फिर्ताहरू गर्ने, धेरै स्थानीय तहहरूले गरेको छैन, अनुदानबाट काटिन्छ। सशर्त अनुदान घटाएर समानीकरण अनुदानको मात्राहरू बढाउने। किन भन्दाखेरिमा अब यो चाहिँ धेरै वित्तीय परनिर्भरता भयो कि, अनि स्वायत्ततामाथि पनि प्रहार भयो। जस्तो आफूले सशर्त भन्ने बित्तिकै त सङ्घीय सरकारले, प्रदेश सरकारले जुन आयोजना कार्यान्वयन गर, यो आयोजनामा लैजा पैसा भनेर त्यही आयोजनामा जानु पऱ्यो नि त, होइन? आफूले गर्न पाइएन त्यहाँनिर। त्यो भएर यो चाहिँ सशर्तको अत्याधिक अनुदानको प्रयोगले गर्दाखेरिमा के हुन्छ, परनिर्भरता पनि कमजोर हुँदै जान्छ, होइन? मातहतको तहको सबलीकरण हुँदैन। त्यो भएर समानीकरण अनुदान बरु बढाउने, तर त्यसको प्रयोगलाई फेरि के गर्ने, नियमनहरू गर्ने भनेर भन्नु पऱ्यो। ल, यहाँ तलतिर आएछ महालेखा परीक्षकको अघिको नियुक्ति, काम कर्तव्य र अधिकार, यो लेखा परीक्षणको यहाँ तलतिर आएछ। यसलाई चाहिँ म मासतिर लगिदिन्छु। ल ल हेर्नुहोस् है, यहाँनिर यति तिनवटा प्रश्न के गरेको रहेछ, सोधेको रहेछ। महालेखा परीक्षकको नियुक्ति, काम कर्तव्य र अधिकार, महालेखा परीक्षकले औचित्यको आधारमा लेखा परीक्षण गर्ने विषय, नियुक्ति, काम कर्तव्य र अधिकार भनेको हाम्रो धारा चाहिँ 240 र 241 लेख्नु पर्यो। औचित्य भनेको दफा 9। स्थानीय तहका निकायहरू भनेर सोधिरहेछ। खासमा स्थानीय तह मात्रै हो नि त, होइन? स्थानीय तहका निकायहरूको यो पनि सोधेको 69 साल 79 सालमा स्थानीय तहका निकायहरूको लेखा परीक्षण सम्बन्धी हालको कानुनी प्रावधानको संक्षिप्त चर्चा गर्दै भन्ने बित्तिकै स्थानीय तहको लेखा परीक्षण अघि भइसक्यो। वित्तीय जवाबदेहिता अभिवृद्धिका लागि के कस्तो सुधार गर्नुपर्छ भन्ने बित्तिकै यो लेखा परीक्षण सँगसँगै लेखाङ्कन प्रतिवेदनमा गर्नुपर्ने सुधार। लेखा परीक्षणका आधारभूत सिद्धान्तहरू के के हुन्, सार्वजनिक संस्थानको लेखा परीक्षण गर्दा देखिएका समस्या र समाधानको उपायहरू। मूलत सार्वजनिक संस्थानको लेखा परीक्षण गर्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै महालेखा परीक्षकको आफ्नै जनशक्ति नगरेर स्वतन्त्र लेखा परीक्षकहरू माध्यमबाट हुँदै आएको छ, होइन? अब यसमा चाहिँ त्यहाँबाट स्टार्टिङ गरेर हजुरहरूले ज्ञान सिप क्षमतादेखि लिएर त्यो रिपोर्टिङ, सार्वजनिक संस्थानहरूको ऋण, उहाँहरूले लगेर पैसा चाहिँ ब्याङ्कमा राख्ने, ब्याजहरू चलाउने, उत्पादनमूलक क्षेत्रमा नरहने, उद्देश्यबाटै पनि विचलित हुने कति सार्वजनिक संस्थानहरू सेवामूलक कि नाफामूलक भन्ने वाट, होइन, त्यस्तो कुराहरूलाई राखिदिने, समस्या समाधानको कार्यमूलक लेखा परीक्षणमा पनि जोड दिनुपर्छ भन्ने कुराहरूलाई राखिदिने। लेखा परीक्षणका सिद्धान्तहरू भनेको स्वतन्त्रताको सिद्धान्त, स्वायत्तताको सिद्धान्त, नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता, औचित्यता, प्रमाणको सिद्धान्त, होइन, प्रतिवेदनको सिद्धान्त भन्दै भन्दै लेख्नु पर्यो है त। ल, यसलाई चाहिँ म माथि राखिदिन्छु, यहाँ चाहिँ नराखौँ। ल, यो लेखा परीक्षण पनि उता सेकेन्ड पेपरमा पनि के छ भन्दाखेरिमा एकदमै महत्त्वपूर्ण छ। सेकेन्ड पेपरमा पनि त्यहाँ बेरोजु, बजेट, लेखा परीक्षणहरूको विषयवस्तुहरू जोडिन्छ, यतापट्टि पनि जोडिन्छ है त। ल, अब यो इभिडेन्स बेस्ड पोलिसी, धेरैजनाले यो इभिडेन्स बेस्ड पोलिसी के हो, के भन्न खोजेको, प्रमाणमा आधारित नीति, होइन, प्रमाणमा आधारित नीति भन्न के हो भन्ने कुराहरूलाई यहाँ उल्लेख गर्नुभएको छ, होइन। जस्तै अब यतापट्टि हेरौँ अनि हजुर क्वेसन ल्याउँला। ल ल, प्रमाणमा आधारित कानुन निर्माणको परिचय दिनुहोस्, गुणस्तरीय कानुन निर्माणमा सांसदहरूको भूमिकाबारे प्रकाश पार्नुहोस् भनेको हाम्रो अहिले कानुन निर्माण जति छ नि यसमा चाहिँ हेर्नुहोस् है, कानुन निर्माण भन्ने बित्तिकै हामीले चाहिँ जब त्यो विवेकशीलता प्रयोग भयो, जब तथ्य र प्रमाणहरू होइन, तथ्य तथ्याङ्कहरू चाहिँ नि त्यसमा प्रयोगहरू भयो, अनुसन्धानहरू भयो यदि भनेदेखि त्यसलाई प्रमाणमा आधारित कानुन भन्छौँ। जस्तै कानुनहरू निर्माण गर्दाखेरिमा जति पुराना कानुनहरू खारेज गर्न सकियो र नयाँ कानुनहरू चाहिँ निर्माण गर्दै जान सकियो यदि भने त्यसले के हुन्छ भन्दा हाम्रो गभर्नेन्स सिस्टम एकदमै प्रभावकारी हुँदै जान्छ। शासन कहिले प्रभावकारी हुन्छ भन्दाखेरिमा पुरानो कानुनहरू खारिज गर्ने, नयाँ कानुनहरू तथ्य र प्रमाणका आधारबाट बनाउने भयो भनेदेखि के हुन्छ, हाम्रो शासन एकदमै दह्रो भएर जान्छ, होइन। ल, अनि यसमा चाहिँ अब हाम्रो इभिडेन्स बेस्ड पोलिसी भन्ने बित्तिकै हेर्नु त, कानुन तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सबै प्रक्रियामा तथ्य तथ्याङ्क अनुसन्धानको प्रयोग गरी निर्णयमा विवेकशीलता र प्रभावकारिता कायम गर्ने पद्धति नै evidence based law making process हो। अर्थात् कानुन निर्माणमा कानुन होइन, प्रमाणमा आधारित कानुन निर्माण प्रक्रिया हो। यसले हचुवा वा परम्परागत आधारमा भन्दा पनि वैज्ञानिक पुष्ट्याइका आधारमा नीतिगत निर्णय लिनुपर्ने मान्यता राख्दछ। अब यसलाई प्रमाणमा आधारित कानुन निर्माणको अलिकति कुराकानी गरिदिने, थोरै यसलाई पढ्दाखेरिमा बुझिहाल्नुहुन्छ। अब यति भनेपछि वैज्ञानिक प्रमाण चाहिने रहेछ, तथ्य तथ्याङ्कहरू अनुसन्धान राख्नुपर्ने रहेछ, असान्दर्भिक कानुनहरू खारेज गर्ने रहेछ, होइन, प्रमाणसहित काम गर्ने रहेछ, होइन। नीति निर्माणमा चाहिँ धेरैको उपस्थिति, सार्थक सहभागिता, जस्तै जनताको राय प्रतिक्रियाहरू संलग्न गर्ने, स्टेक होल्डरको सहभागिताहरू कायम गराउने कार्य यसले गर्दो रहेछ भन्ने कुराहरू बुझिहाल्नुभयो। अब गुणस्तरीय कानुन निर्माणमा सांसदहरूको भूमिका अथवा संसदै भने पनि हुन्छ, समितिहरूको विशेष गरी भूमिका रहने हो। संसदहरू सांसद है, सांसदहरूको भूमिका हो, संसदको होइन, संसदको त होइन। ल, अब यसमा के गर्ने भन्दा विगतका कानुनहरूको प्रभाव मूल्याङ्कन र ग्रहण विश्लेषणहरू गर्ने, इभिडेन्स बेस्ड पोलिसी निर्माण गर्नका लागि संसदीय समितिहरूमा सक्रियता बढाउने, पढ्नु पर्यो भन्न खोजेको यो जम्मा जम्मी चाहिँ पढ्नु पर्यो। अब आर्थिक कार्यविधि कानुन पढ्ने, संविधान, अस्ति एकजना मान्यज्यूले संविधान किनेर बोकेर लिएर जाँदै हुनुहुन्थ्यो, होइन। अब संविधान के गर्नु पर्यो, दफा दफा हाम्रो चाहिँ धारा धारा पढ्नु पर्यो, कानुनहरू धारा दफा दफा पढ्नु पर्यो। अनि बन्ने कानुनमा जनताको वास्तविक राय, सुझाव, प्रतिक्रियाहरू, जनता मात्रै नभएर स्टेक होल्डर भनौँ, जोसुकै पनि हुनसक्छ। जस्तै वैदेशिक सहायता सम्बन्धी नीति बन्छ भने गैर आवासीय नेपाली पनि हुनसक्छ वा स्टेक होल्डर त्यसलाई पनि मान्न सक्छौँ हामीले, अथवा निजी क्षेत्र पनि हुनसक्छ, होइन। अब निजी क्षेत्रसँग बन्दैछ यदि, होइन, कानुनहरू निर्माण हुँदैछ भने त्यस्तो अवस्थामा, होइन, जस्तै पर्यटन सम्बन्धी नीति बन्दैछ यदि भनेदेखि हाम्रो होटल रेस्टुरेन्ट चलाउने लगायतका अन्य पनि हाम्रो स्टेक होल्डर रहन्छन्। पहिला त हामीले स्टेक होल्डर चिन्नु पऱ्यो नि त, को हो हाम्रो मान्छे भन्ने कुराहरू, उहाँहरूको सार्थक सहभागिता गराउने, होइन। त्यस पछाडि हाम्रोमा हेर्नु त प्रक्रियागत दक्षताहरू कायम गर्ने, प्रक्रियामा विशेष विषयगत दक्षताहरू, विशेषज्ञताहरूको उपयोगहरू गराउने, अनि भेन्यू सपिङ, लग रोलिङ भन्छौँ, यस्तो स्वार्थ प्रेरित कार्यहरूलाई के गर्ने त भन्दा पूर्ण घटाउने, होइन, गठजोडहरू भन्छौँ नि, दुई स्वार्थ समूहहरूको मिलनहरूलाई हटाउने, सरकारद्वारा प्रस्तुत विधेयकमाथि सार्थक बहसहरू गरी चुनौती दिने, सुधारहरू गर्ने, समाजको वास्तविक आवश्यकतामा आधारित निड बेस कानुनहरू निर्माण गर्ने र नयाँ कानुन निर्माण गर्दाखेरिमा अनावश्यक बाजिने पुराना दुई तिनवटा कानुन चाहिँ चैटै बनाउने। त्यो भयो भनेदेखि चाहिँ के हुन्छ, प्रभावकारी हुन्छ। नत्र व्यक्तिगत घटना दर्ता पनि चलेकै छ, पञ्जीकरण ऐन पनि चलेकै छ, त्यस्तो भयो भने 33 सालको कानुन पनि चलेकै छ, 76 सालको कानुन पनि चलेकै छ, त्यो चाहिँ हुनु भएन। बाजिएका अस्पष्ट कानुनी दफाहरू पहिचान गरी संशोधन गर्ने, होइन। अनि विधेयकहरूमा हुने मतदान निर्णय प्रक्रियामा चाहिँ राजनीतिक रूपमा पूर्वाग्रही नहुने, होइन। त्यस्तै नीति निर्माणमा हुने बाहिर इन्फ्लुएन्सहरू जति पनि छ, स्वार्थ समूहको इन्फ्लुएन्सहरूलाई अर्थात् प्रभावहरूलाई अन्त्य गर्ने, व्यक्तिगत दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थको प्रवर्धनमा जोड दिने, होइन। कानुन निर्माणको क्रममा उच्च संसदीय आचरण अनुशासनहरूको पालना गर्ने लगायतका यो गुणस्तरीय कानुन निर्माणमा गर्नुपर्ने है त। सम्भ्रान्त वर्गको कच्चा यो चाहिँ कब्जाहरू भएको छ कि छैन भन्ने कुरा निरन्तर हेर्ने भन्ने कुराहरू हामीले गऱ्यौँ। अब एउटा खाता सूचीको तपाईँहरूको कति बजीदेखिको हो भन्नुहोस् त, मैले एभ्री वान गरेँ, कति बजीदेखिको हाम्रो चाहिँ क्लास हो? 8 बजीदेखि हो। हाम्रो 8 बजीदेखिको क्लास हो त्यहाँ।
भ्याइन्छ कि भ्याइँदैन? भ्याइयो भने भनौँ, नत्र भोलितिर अथवा उतिर मैले भनिदिन्छु। लग रोलिङ र भेन्यू सपिङ भनेको के हो भनेको चाहिँ यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने लग रोलिङ भनेको चाहिँ स्वार्थहरू समूहहरू बिचमा के गर्ने त भन्दाखेरिमा लेनदेन गर्ने, अर्थात् पैसामा के गर्ने त भन्दा सांसदहरू किनबेच गर्ने, आपसी सम्झौताहरू गर्ने, होइन, मलाई सपोर्ट गर म तिमीलाई सपोर्ट गर्छु भन्ने लग रोलिङ भन्छौँ हामीले। भेन्यू सपिङ भनेको यो चाहिँ भेन्यू सपिङ भनेको आफ्नो मात्रै क्षेत्रमा के गर्ने त भन्दाखेरिमा योजनाहरू के गर्ने त भन्दा आफ्नो मात्रै क्षेत्रमा लाने, अथवा नीति निर्माणहरू पनि के गर्ने त भन्दा निश्चित समूहलाई फाइदा पुग्ने गरी के गर्ने त भन्दा त्यस्तो नीतिहरू निर्माण गर्ने, त्यसलाई भेन्यू सपिङ भन्छौँ। ल 8 बजे हो सर भन्नुभयो। ल सार्वजनिक प्रशासनका सीमाहरू भन्यो भनेदेखि सीमाहरू भनेको कमजोरीहरू भन्न खोजेको त्यो अर्थमा, त्योभन्दा पछाडिको पनि प्रश्न पढ्नु न अनि त्यस पछाडि थाहा हुन्छ। ल ठिक छ, ढिलो भयो भने केही फरक पर्दैन भन्नुभयो। ल ठिक छ, 8 बजे क्लास हो, 10 मिनट गरौँ भन्नुभयो। ल ठिक छ। अब त्यसो भएदेखि, त्यसो हो यदि भनेदेखि पाउनु है, मैले यसलाई स्टप गरेँ। अब तपाईँहरूलाई म एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या भन्ने देखाउँछु। ल पहिला हेर्नुहोस् है, एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या भन्ने देखाउँछु, अनि त्यस पछाडि म आउँछु। ल ल यो पिडिएफहरू सबै पाइन्छ। अब यो आजसम्म चाहिँ फ्रीको क्लास हो, भोलिबाट चाहिँ यो पैसा तिर्नलाई मात्रै कक्षा हो होइन। यहाँ तपाईँहरू 2500 रुपियाँ तिर्नु भएकोलाई यो फिडब्याक हो। हाम्रो चाहिँ कहिलेसम्म चल्छ भन्नुहुन्छ भने 25 दिनसम्म हामीले यो फिडब्याक सेसन लान्छौँ। सधैँ 10-10वटा क्वेसनको के गर्छौँ, फिडब्याकहरू गर्छौँ र बुझ्ने पनि प्रयास गर्छौँ। यो फिडब्याक भनेको गुटुङ टुङ टुङ टुङवाला होइन कि अलिक बुझ्ने पनि प्रयास गर्छौँ। अब यता हेर्नु ल, एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या, यो खाता सूची भन्ने विषय तपाईँहरूलाई एउटा दुइटा भन्छु म। यहाँ हेर्नुहोस् ल, यो हाम्रो सरकारका कार्यहरू। अब त्यहाँ च्याट नगर्ने ल, एकछिन पाउनुहोस्, एकैछिन अब च्याटहरू नगरौँ है त। ल यो तपाईँहरूले इन्डिभिजुअल पठाउनु भएछ, मैले केही हेर्नै भ्याएको छैन, अहिले हेरौँ ल। अब होस्ट एन्ड पोस्ट गरेँ त मैले। ल यतापट्टि हेर्नु, यो खाता सूची ठ्याक्कै बुझ्नुहुन्छ, सुब्बालाई पनि काम लाग्छ, अफिसरलाई पनि काम लाग्छ, सबैलाई। यहाँ सरकारका कार्यहरूको वर्गीकरण भन्छ, classification of function of government भन्छौँ हामीले। भनेको सरकारका कामहरू के के हुन् भन्दा अहिलेको हाम्रो सरकारका कामहरू भनेको खर्च गर्ने होइन, त्यस पछाडि बजेट बनाउने, राजस्व लिने, ऋण लिने, यिनै त कामहरू हुन् नि सरकारका कामहरू। सिम्पल सोच्नु त सेवा प्रवाह दिने ओर्ने होला, तर मुख्य काम सरकारको के हो भन्दाखेरिमा बजेट बनाउने, बजेटको कार्यान्वयन गर्ने। एकदम सिम्पल वेबाट भन्नुपर्दा यसलाई प्रभावकारी बनाउनका लागि यो वर्ल्ड वाइडै के गर्यो भन्नुहुन्छ भने आइएमएफले, इन्टरनेसनल मोनिटरी फन्डले गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्स म्यानुअल 2014 भनेर 2001मा ल्याएको थियो। 2001लाई चाहिँ संशोधन गरेर 2014 के गर्यो, निर्माण गर्यो। यो के का लागि निर्माण गरेको भन्दा खाता सूची निर्माण गर्नका लागि। यसमा classification of function of government भन्छौँ। यसमा प्रोग्राम, फङ्सनल, इकोनोमिक, फन्ड, रिसोर्सेसहरू होइन, लगायतको एक्सपेन्डिचर, रेभिन्यूहरूको सबै विषयवस्तुहरू के हुन्छ यसमा हुन्छ। यसलाई सिम्पल के भनेर बुझ्नु पर्यो भन्दाखेरिमा हामीले यो सरकारका कार्यहरूलाई प्रभावकारी बनाउनका लागि आइएमएफले चाहिँ ल्याएको जिएफएसएम 2014सँग कम्प्याटिबल हुने गरी निर्माण गरेको होइन। लेखाङ्कन प्रतिवेदन कार्यमा तहगत सरकारहरू बिचमा चाहिँ समान सङ्केत अङ्क प्रदान गर्नका लागि, समान सङ्केत अङ्क भनेको जस्तै 5वटा 1 त्यस्तो सङ्केत अङ्क प्रदान गर्नका लागि निर्माण गरेको खाताहरूको सूची रहेछ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। एउटा त्यति भने अहिले मैले अहिले सबै मेरो उसमा आउँछ। अनि त्यस पछाडि यसमा हेर्नुहोस् है, यसमा अब म तपाईँहरूलाई अर्को विषयमा लान्छु। यसमा पढ्नुपर्ने विषयवस्तुहरू यो यसमा तपाईँहरूले पढ्दाखेरिमा बुझ्नुहुन्न होइन, केही नै बुझ्नुहुन्न। म तपाईँहरूलाई चाहिँ एकदम एक एक गरेर बुझाइदिन्छु। यहाँ हेर्नु, यो खाता सूची बुझेकै हुँदैन कि कसैले। यहाँ हेर्नुहोस् है, अब अब सरकारका कार्यहरू वर्गीकरण भन्ने बित्तिकै यी राजस्व काम गर्छ अरे सरकारले, राजस्व सङ्केत र वर्गीकरण भन्यो। भन्नुको अर्थ राजस्व के गर्छ अरे सरकारले? राजस्व अनुदानहरू उठाउँछ सबै होइन, राजस्व कर राजस्व उठाउँछ, गैर कर राजस्व उठाउँछ, अघि हामीले पढेको राजस्वहरू छ नि, त्यस्तो सबै पैसाहरू के गर्छ अरे? उठाउँछ अरे सरकारले। यो राजस्व कतिदेखि उठाउँछ अरे? हेर्नुहोस् है त, यी कर, अनुदान, अन्य प्राप्तिहरू एक खण्ड यस खण्डमा रहन्छ भन्दा 10,000बाट यसको सङ्केत स्टार्टिङ हुन्छ अरे, 10,000बाट स्टार्टिङ हुन्छ अरे। कति भन्दा 19,999सम्म के हुन्छ यसको स्टार्टिङ हुन्छ। 10,000बाट उकालो गएको के हुन्छ त भन्दाखेरिमा 19,900। अब हेर्नुहोस् है, यहाँनिर पढ्नुहोस् ल, यसमा जम्मा तीनवटा शीर्षकमा बुझाइन्छ। एउटा आधार शीर्षक भनिन्छ, हेर्नुहोस् है, एउटा आधार शीर्षक भनिन्छ, यो हाम्रो आधार शीर्षक भनिन्छ। म यहाँ तपाईँहरूलाई लगाउँदै बुझाउँछु। एउटा आधार शीर्षक भनिन्छ, अर्को मूल शीर्षक भनिन्छ, अर्को शीर्षक भनिन्छ, यसमा अर्को के भनिन्छ? उपशीर्षक भनिन्छ। हेर्नुहोस् है, उपशीर्षक भनेको अन्तिममा शून्य नभएको अर्थात् एक भएको सङ्ख्या, 1देखि 9सम्म भएको सङ्ख्यालाई हामी उपशीर्षक भन्छौँ। जब अन्तिममा तीनवटा शून्य आउँछ, यहाँ एकदम विचार गर्नुहोला, तीनवटा शून्य आउँछ यसलाई आधार शीर्षक भनिन्छ, जस्तो सुकै अङ्क। दुईटा शून्य आउँछ यसलाई मूल शीर्षक भनिन्छ, एउटा शून्य आउँछ यसलाई शीर्षक भनिन्छ। आधार शीर्षकमा रकम जम्मा गर्न सकिँदैन, किन भन्नु यो करमा लगेर पैसा राख्ने कुरै हुँदैन। पारिश्रमिक कर राख्नुपर्नेछ अथवा एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्नुपर्ने कर डिपोजिट गर्नुपर्नेछ, करमा लगेर राख्ने कुरा हुँदैन। किन? कर भनेको त कुन कर हो नि, होइन? कर हो कि करभित्र पनि प्रत्यक्ष कर हो कि अप्रत्यक्ष कर हो नि, थाहा हुन्छ त हुँदैन त। त्यो भएर करमा लगेर हालिँदैन। करभित्रको पनि यहाँ पुँजीगत लाभ कर भन्यो अथवा अर्को कर भन्यो अथवा आयकर भन्यो, त्यो आयकरमा पनि हालिँदैन। किन भन्दाखेरिमा यसमा पनि आयकरभित्रको पनि एकलौटी फर्मबाट हो कि अर्कोबाट हो कि भन्ने कुरा छुटिनुपर्छ, त्यो भएर यसमा पनि हालिँदैन। यसलाई हामीले मूल शीर्षक भन्छौँ। शीर्षक भनेर यसरी एउटा तिनवटा शून्य हुनेलाई आधार शीर्षक, दुईवटा शून्य हुनेलाई मूल शीर्षक, एउटा शून्य हुनेलाई शीर्षक, र शून्य नै नहुने जहाँ के गर्न सकिन्छ, रकम डिपोजिट गर्न सकिन्छ, यसलाई हामी के भन्छौँ? उपशीर्षक भन्छौँ। यसलाई उपशीर्षक भन्छौँ, यसलाई उपशीर्षक भन्छौँ है त, यसलाई उप भन्छौँ, उपशीर्षक। यस्तो उपशीर्षकमा मात्रै के गर्न सकिन्छ? लेखाङ्कन गर्न सकिन्छ। यसलाई हामी राजस्व सङ्केत भन्छौँ। ल, राजस्व सङ्केत कतिदेखि? 10,000देखि स्टार्टिङ भएको कतिसम्म? 19,999सम्म छ। 19,000 होइन, 19,900 मिलाएर बुझ्नु है, 19,999सम्म छ। अनि यसको आधार शीर्षक, मूल शीर्षक, शीर्षक र उपशीर्षक गरेर वर्गीकरण छ। आधार शीर्षक भनेको तीनवटा शून्य हुने, मूल शीर्षक भनेको दुईवटा शून्य हुने, शीर्षक भनेको एउटा शून्य हुने, उपशीर्षक भनेको शून्य नहुने। शून्य नहुनेमा मात्रै के गर्न सकिन्छ? राजस्व डिपोजिट गर्न सकिन्छ। अब खर्चको पनि सेम त्यही हेर्नुहोस् है। अब खर्चको पनि के हुन्छ? सेम त्यही हुन्छ। अब म तपाईँहरूलाई खर्चतिर लिएर जान्छु अनि बाँकीहरू भोलि बुझाउँछु ल। ल, अब खर्चमा जाउँ है त। हेर्नुहोस् है, अब यहाँबाट सर र तलसम्म गयो। यी अङ्क पढिराख्न आवश्यक छैन, एउटा दुईवटा पढेदेखि पुगिहालिन्छ। अहिले मैले भने जति पढ्नु भने पुगिहाल्छ। ल, यता हेर्नुहोस् है। ल, खर्च सङ्केत भनौँ अब 20,000देखि 31,999सम्म। हेर्नुहोस् है, सेम अघिकै पारा हो। अघिको राजस्व सङ्केत कतिदेखि थियो? 10,000देखि स्टार्टिङ थियो, कतिसम्म? 19,000सम्म थियो, 19,999सम्म थियो। अबको खर्च सङ्केत कति? 20,000देखि स्टार्टिङ छ, कतिसम्म? 31,999सम्म, 31,999सम्म के छ? यो सङ्केत छ, 32,000सम्म छ। अब यसमा पनि सेम हेर्नु त, यी तिनवटा शून्य भयो। तिनवटा शून्य हुनेलाई के भनिरहेको थियौँ अघि हामीले? आधार शीर्षक भनिरहेको थियौँ। यसमा खर्च लेख्न मिल्छ? मिल्दैन। दुईवटा शून्य हुने, दुईवटा शून्य हुनेलाई के भन्छौँ? मूल शीर्षक भन्छौँ। यसमा खर्च लेख्न मिल्छ? मिल्दैन, मिल्दैन। हेर्नुहोस् है, यसमा पनि खर्च लेख्न मिल्दैन। अनि त्यस पछाडि हेर्नु त, यहाँनिर गइसकेपछि यसमा एउटा शून्य हुनेलाई के भनिरहेको थियौँ अघि हामीले? उपशीर्षक भनिरहेको थियौँ। उपशीर्षक हो यो। यसरी मूल शीर्षक भयो, शीर्षक भयो, यो शीर्षक भयो। शीर्षकमा लेख्न मिल्छ? मिल्दैन। यो चाहिँ के भयो? उपशीर्षक भयो। यसमा मात्रै के गरिन्छ? लेखिन्छ। यो उपशीर्षकमा मात्रै लेखिन्छ। ल, यसको एक दिन म क्वेसनै अर्को बनाएर अलिक चाँडो गर्ने गरी तपाईँहरूलाई अर्को पनि फेरि बनाएर ल्याएर बुझाउँला है त। अहिले तपाईँहरूले धेरै बुझ्नु भएन होला। जम्मा जम्मी के बुझ्ने भन्दाखेरिमा यसको त्यहाँ दिन्छु पनि, एकचोटि पढ्नु पनि होला। हो, आमुसी नि हो, तपाईँले बुझ्नु भएछ होइन, त्यस पछाडि यसलाई बुझ्न सक्नुहुन्छ। ल, अब तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस् त। यसलाई एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्यालाई पढ्नुभयो भनेदेखि यसलाई बुझिहाल्नुहुन्छ। यो हाम्रो खाता सूची भन्ने विषयवस्तुहरू। अनि धेरै हेर्न मन लाग्यो यदि भने कहाँ हेर्ने भन्दा हाम्रो सरकारी लेखा निर्देशिका 2073लाई पढ्ने है त। ल ल, अब मेरो एकदम प्रशंसा गरिदिनु भयो, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। को हुनुभयो? एनए 1098। क्लास टाइम हाम्रो 6:30देखि, सुन्नुहोस् है, 6:30देखि हुन्छ हाम्रो, 6:30देखि क्लास हुन्छ। कतिसम्म भन्दा 8 बजीसम्म क्लास हुन्छ है। फी 2500 है। उता स्रोत चैतन्यमा भर्ना गर्नु होला पढ्ने साथीहरूले, नत्र यस्तै यस्तै फ्रीको क्लासमा जोइन गर्ने, हेर्ने, प्र्याक्टिस गर्ने, आफै गर्नुभयो भने पनि भइहाल्छ। ल ल, मैले पठाइदिन्छु। ल, मेरो एकल क्लास हो, मैले 25वटा फिडब्याक गर्छु, 25वटा फिडब्याकै तपाईँहरूलाई उपलब्ध गराउँछु। बुझाउने सक्नेसम्म मैले बुझाएर लिएर जान्छु होइन, कति सक्छु। वित्त र वित्तीयमा केही फरक छैन। यो हाम्रो बिएसजिएसवाला साथीले सोध्नुभएको, वित्त र वित्तीयमा केही फरकै छैन। म फरक कसरी छैन भन्ने कुरा पनि म बुझाइदिन्छु। यदि तपाईँलाई पछाडिको प्रश्नले फरक हुन्छ कि हुँदैन भन्ने कुरा देखाउँछ। यदि तपाईँलाई सोध्यो वित्तीय व्यवस्थापन भन्नाले के बुझिन्छ, पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रभावकारी व्यवस्थापन गर्नका लागि भन्ने गरेको क्वेसन सोध्यो भने हजुरको वित्तीय व्यवस्थापन भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको व्यवस्थापन भन्ने बुझियो। वित्तीय व्यवस्थापन भन्नाले के बुझिन्छ, पुँजीगत खर्च बढाउन के गर्ने भन्यो भने हजुरको वित्तीय व्यवस्थापन भनेको बजेट भन्ने बुझियो है। त्यो भएर पछाडिको क्वेसनले अहिलेको निजामती ऐनमा के के सुधार गर्ने भनौँला, व्यावसायिकता, आचरण अनुशासन, त्यस पछाडि कुलिङ पिरियडहरू यस्तो विषय, त्यस पछाडि आचरण अनुशासनहरू भइहाल्यो। अनि अर्को चाहिँ अन्तर्तह व्यवस्थापन होइन, कर्मचारी समायोजनको यो विषयवस्तुहरू त्यस्तोलाई उल्लेख गर्नु पर्यो। ल, लेखा निर्देशिका र आर्थिक सङ्केत वर्गीकरण ऐनमा खाता सूचीको फरक फरक छ नि होइन र सर, कुन पढ्ने भन्नुभयो। लेखा निर्देशिका 73 सालमा आएको, आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 74 सालमा आएको, त्यही 74लाई फलो गर्ने अहिले मैले देखाएकै। ल, हिजोको पिडिएफ पनि आउँछ, पिडिएफ मैले हालिदिन्छु। अफिसरतिर सेवा सुविधा संस्थान जस्तो छैन कि सर, अफिसरतिर जाँदा के फाइदा भन्नुभयो। इच्छा लागे फाइदा, जहाँ सेवा सुविधा अब तपाईँलाई इच्छा लाग्यो भने आउनु। लेखा निर्देशिका भइहाल्यो। न्युट्रेन अफ एचआरएम, एचआरएमको न्युट्रेनहरू भनेको मानव स्रोत व्यवस्थापनको एउटा क्वेसनै राखौँला। अहिले हाम्रो जस्तो मानव संसाधन व्यवस्थापनमा हाम्रो पोजिटिभ होइन, पोजिटिभ हाम्रो रिक्रुटमेन्ट भन्छौँ, त्यो एउटा न्युट्रेन भयो। भन्नुको अर्थ हाम्रो पछिल्लो समय चाहिँ केही निश्चित पदहरूमा के गर्ने भन्दाखेरिमा सकारात्मक भर्ना प्रणाली अपनाउने भनेर। सकारात्मक भर्ना प्रणाली भन्ने बित्तिकै होइन, निश्चित पदहरूमा सकारात्मक भर्ना प्रणालीहरू अपनाउने, जसले गर्दाखेरिमा बजारका चाहिँ मेधावीलाई के गर्न सकिन्छ, तान्न सकिन्छ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ होइन यो पर्फर्मेन्स बेस्ड प्रिन्सिपल, त्यसलाई पनि राख्न सकिन्छ। अर्थात् क्षमतामा आधारित के दिने भन्दाखेरिमा सुविधाहरूको के गर्ने, निर्धारणहरू गर्ने होइन। जसले बढी के गर्छ, मोर वर्क मोर पे भन्छौँ नि हामीले होइन, धेरै गर्ने मान्छेलाई धेरै दिने, थोरै गर्ने मान्छेलाई थोरै दिने। त्यस पछाडि अहिले चाहिँ अब घरैबाट काम गर्ने भन्ने पनि छ, त्यो चाहिँ भनेको अनलाइन मार्फत सेवाहरू दिने हो भने। अनि रिटेन्सन गराउनको लागि होइन, कर्मचारीलाई रिटेन्सन गराउनको लागि चाहिँ के गर्ने त भन्दाखेरिमा उनीहरूलाई मोटिभेसनको फ्याक्टर त्यो पनि छ। स्वचालित कामहरू पनि घरैबाट गर्न त्यस्तो सक्छन् त्यस्तो। अर्को भनेको चाहिँ हाम्रो असल कार्य वातावरण, कार्यजीवनको गुणहरू त्यो पनि भयो। समावेशीकरण त्यो पनि न्युट्रान नै हो होइन, लगायतको विषयवस्तुलाई भनिदिनु न। ल ल, इक्जाम दिँदा पैसा लाग्दैन, पिडिएफ हिजोको पनि पठाइदिन्छु म। ओके, 6 नम्बर, 6 नम्बरको पनि देखाउँ। ल, सबै साथीहरूलाई नमस्ते। अब तपाईँहरूको अर्को क्लास पनि सुरु भयो होला, जानुस् पढ्नुहोस्। अब भोलिको क्वेसन पनि फेरि मैले पठाइदिन्छु, भोलि पनि यस्तै प्रश्नहरू आउँछ।
होइन? प्रश्न आइसकेपछि तपाईँहरू के गर्ने त भन्दा जोइन गर्ने। अनि फेरि हामी के गर्छौँ? डिस्कसन गर्छौँ एभ्री डे। अब भोलि थर्ड पेपरको छ। थर्ड पेपरमा अझ बढी सुन्नु है। थर्ड पेपरमा पढ्ने के के भन्ने कुरामा तपाईँहरूले जस्तो बौद्धिक सम्पत्ति एउटा, क्लाइमेट जस्टिस भन्छौँ हामीले, जलवायु न्यायको विषय, अनि दिगो विकास, दिगो विकासमा नेपालले गरेको प्रयास, त्यसको मूल्याङ्कन, होइन, अहिलेसम्मको भएको उपलब्धिहरू, त्यस्तो विषयवस्तुलाई हामीले हेरिदिनुपर्छ ल। त्यस्तो विषय पनि हामीले राख्दै राख्दै जान्छौँ, केही नयाँ क्वेसनहरू पनि गर्छौँ ल। सबै साथीहरूलाई नमस्ते, शुभरात्रि है त। अब पढ्ने नि, फिडब्याक पछाडि मैले दिएको हुन्छु, त्यसलाई सरसरी हेर्नु होला एकचोटि, अनि पढ्ने। फेरि अब थर्ड पेपरलाई सर एकचोटि लिएर आउने अनि पढ्ने है त। ल, अब सबै क्वेसन लिन सकिएन, अहिलेलाई बिदाइ ल, बाई बाई।